उहाँ अहिले पछिल्लो समय थुप्रै नेवारी गीतहरू गाउनुभएको छ, विशेष गरी गायक नै हो होइन, र ट्राभल एजेन्सी हुँदा हुँदा गाइडको काम पनि गर्नुभएको थियो र आध्यात्मिक र मोटिभेसनल टिचर, उहाँले चाहिँ मोटिभेट गर्नुहुन्छ व्यक्तित्वहरूलाई होइन, कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ र शान्त र खुसी कसरी बन्ने त्यसको बारेमा पनि उहाँले जानकारी दिने गर्नुभएको छ।
हजुर।
आफै जानकारी गराइदिनु न।
यस्तो छ, अब म अब प्रोफेसनल हिसाबमा त म चाहिँ नि अब यो टुरिज्मतिर होइन, पर्यटनसँग सम्बन्धित छु।
हजुर,
अब मेरो पर्यटन सम्बन्धी चाहिँ नि मेरो करियर भनौँ न, यो चाहिँ नि लगभग लगभग 25 वर्ष जति भइसक्यो। अब सुरुमा त यो पथ प्रदर्शक गाइडको थ्रुबाटै चाहिँ नि मैले सुरुवात गरेको। त्यसपछि चाहिँ नि अब 1998देखि सुरुवात गरेको। त्यसपछि चाहिँ नि 2007तिर आफ्नै कम्पनी खोलेर तथागत टुर्स एन्ड ट्राभल भनेर चाहिँ नि विदेशीहरूलाई यहाँ नेपालमा घुमाउने गरेँ। त्यो गर्नुभन्दा पहिला चाहिँ नि म चाहिँ नि गाइड भएको टाइममा चाहिँ नि यो स्पेसली जापानिज र चाइनिजहरूलाई चाहिँ घुमाउने, नेपाल चिनाउने अनि हाम्रो नेपालको संस्कृति सम्पदा देशलाई चिनाएर उनीहरूलाई खुसी पार्ने एउटा गाइडको चाहिँ नि उहाँ गाइडको काँधमा हुन्छ त्यो चाहिँ नि होइन।
काम गर्नुभएको थियो।
अनि त्यसपछि चाहिँ नि अब त्यो टाइममा चाहिँ नि चाइनाको टुरिस्टहरूको चाहिँ नि धेरै कम थियो, वर्षको 2000-2500 मात्रै आउँथ्यो कि। अनि त्यस बेला चाइनिजहरूलाई यहाँ घुमाउने गाइडहरू पनि धेरै कम थियो, नेपालभरिमा त्यो 6-7 जना मात्रै थियो क्या। अनि त्यस बेला त्यसमा पनि म एकजना परेको थियो। अनि त्यो बखत चाहिँ नि नेपाल टुरिज्म बोर्डले चाहिँ नि अब चाइनिजहरूलाई नेपालमा ल्याउनु पऱ्यो, हाम्रो अर्थतन्त्रलाई चाहिँ नि टेवा पुर्याउनु पऱ्यो टुरिज्मबाट भनेर चाहिँ नि उहाँहरूले एउटा प्रोग्राम ल्याउनु भयो। अनि त्यसपछि चाइनिजहरूलाई चाहिँ नि नेपाल बोलाउनु लागि मलाई चाहिँ नि टुरिज्म बोर्डबाट चाहिँ नि चाइनामा चाहिँ नि एज अ ट्राभल एम्बेसेडरको रूपमा मलाई चाहिँ नि ट्राभल रिप्रेजेन्टेटिभ भनौँ न, त्यसको रूपमा चाहिँ नि मलाई चाइना पठाएको थियो। अनि त्यसपछि नि हामीले टुरिज्म बोर्डसँग मैले चाहिँ नि धेरै चाइनाको मिडियाहरू, टिभीदेखि लिएर सिसिटिभीदेखि लिएर त्यहाँको पत्र पत्रिकाहरूदेखि लिएर धेरै हामीले थुप्रो ग्रुप यहाँ चलायौँ। अनि नेपालको चाहिँ नि प्रमोट गर्नलाई उहाँलाई चाहिँ बोलाएर धेरै गयो। त्यसपछि चाहिँ नि चाइनिज ग्रुपहरू नेपालमा आउन थाल्यो।
अनि चाइनिज ग्रुप भन्दाखेरि जस्तै चाइनिज र जापानिज भन्नुभयो होइन, यो गाइड गरिरहँदाखेरि तपाईँले गाइड गर्दाखेरि चाइनिजहरूले जापानिजहरूले के भन्नुहुन्थ्यो नेपालको बारेमा पछि नेपाल आइसकेपछि?
हजुर। यस्तो अब अलिकति फरक छन् दुई देशमा होइन। अब जापानिजहरूलाई चाहिँ यो नेपालको हिमाल चाहिँ धेरै मनपर्छ उनीहरूलाई चाहिँ नि, हिमाल पहाड हो भनौँ न, जसोसुकै भए पनि हिमाल देखेपछि नेपाल आएको चाहिँ उनीहरूलाई चाहिँ सन्तुष्टि प्राप्त भयो, पूर्ण भयो, पुरा भयो भन्ने हुन्छ। चाइनिजहरूलाई चाहिँ नि अब इन्टरटेनमेन्ट क्षेत्र पनि उनीहरूलाई धेरै मनपर्छ, गानाहरू होइन, गीतहरू अब सङ्गीतहरू भयो। अनि प्लस चाहिँ नि चाइनिजहरूमा बेसिकली चाहिँ यो धर्मतिर, बुद्ध धर्मतिर चाहिँ नि त्यही आधारमा बुद्ध धर्मको ठाउँहरू हेर्ने होइन, यो जुन यो लुम्बिनीहरू भयो, बुद्धिस्ट प्लेस, बुद्धिस्ट चाहिँ नि यो बुद्धसँग सम्बन्धित ठाउँहरू हेर्ने, भ्रमण गर्ने त्यो उद्देश्यले आउनेहरू बढी छन् क्या चाइनिजहरू चाहिँ।
अनि त्यो उद्देश्यले आउँदाखेरि के के सोध्नुहुन्छ तपाईँसँग उहाँले बुद्ध धर्मको बारेमा? चाइनामा म्याक्सिमम् बुद्धिस्टहरू बढी हुनुहुन्छ कि कता हुनुहुन्छ?
होइन, चाइनामा त अब सबभन्दा बढी बुद्धिस्ट नै छन् त्यहाँ चाहिँ, धर्म नमान्नेहरू पनि छन् तर अब धेरै जसो बुद्धिस्ट नै छन् उनीहरू।
हजुर।
अरू उनीहरू चाहिँ यो महायान, चाइनिज बुद्ध धर्ममा पनि महायानको बढी चाहिँ उनीहरूले प्र्याक्टिस गर्छन् होइन। अनि यहाँ आएर चाहिँ नि अब त्यही हो, अब एउटा चाहिँ नि अब हाम्रो चाहिँ नि नेपालको एउटा चाहिँ नि पोजिटिभ होइन, सकारात्मक कुरा के छ भन्दाखेरि बुद्ध जन्मेको देश भयो नि त, त्यही भएर उनीहरूलाई चाहिँ एकदमै चाहिँ नि नेपालप्रति लगाव छ कि। त्यसमाथि पनि यो काठमाडौँ उपत्यकाभित्र त अब 6-7वटा चाहिँ नि हाम्रो यो चाहिँ नि वर्ल्ड हेरिटेज साइटहरू छन् होइन। त्यसमा अब 2-3वटा त छन् भनौँ न बौद्ध सम्बन्धी चाहिँ नि वर्ल्ड हेरिटेज साइटहरू छन्, स्वयम्भू भयो, बौद्धनाथ भयो होइन, त्यस्तै पाटनमा पनि छन्। अनि यहाँ आएर चाहिँ नि उहाँलाई त्यस्तो ठाउँहरू चाहिँ नि भ्रमण गर्न पाउँदा एकदम सन्तुष्टि प्लस लुम्बिनी भयो।
त्यो सन्तुष्टि लगायत अन्य कुराहरू जस्तै अब चाइनिजहरू आउनुहुन्छ नि, चाइनिजहरू जापानिजहरू आउनुहुन्छ, उहाँहरूले आउँदाखेरि उहाँहरूलाई घुमाउन लिँदाखेरि त्यो राम्रो छ कि जस्तै अब गीत पनि गाउनुहुन्छ हजुरले होइन, गायक पनि हो, एज अ गायकको हिसाबमा गायकै राम्रो लाग्छ कि टुरिस्टहरूलाई घुमाउन राम्रो लाग्छ?
हजुर हजुर हजुर। अब यस्तो अब टुरिज्म त अब प्रोफेसन भयो होइन।
हजुर।
अब त्यही प्रोफेसनको सिलसिलामा चाहिँ नि अब हामी कस्तो भन्दाखेरि अब 6-7 दिन, 8 दिन, 10 दिन उनीहरूसँगै हुन्छौँ।
अनि त्यसमा चाहिँ एक चाहिँ कल्चरली पनि हामी भिजिन्छौँ कि जुन यो हाम्रो धर्मको साथसाथै पनि नेपालको धर्मबारे भन्ने उनीहरूलाई बुझाउने, इतिहासदेखि लिएर हाम्रो रिलिजनदेखि लिएर कल्चरदेखि सबै उनीहरूले भन्ने कुरा हुन्छ। त्यसमा पनि अब उनीहरूले हरेक चिज अब बुद्ध धर्ममा आस्था राखेकोहरूले त्यसमा पनि बढी प्रश्नहरू सोधिरहेको हुन्छ, त्यसबारे हामीले पुरा चाहिँ उनीहरूलाई डिटेली भन्नुपर्ने हुन्छ। त्यो बाहेक चाहिँ नि जुन कल्चरली चाहिँ हामी कुरा गर्दाखेरि नेपालको कल्चर सङ्गीत गीत सङ्गीत क्षेत्रहरू पनि आउँछ। अनि त्यसमा चाहिँ नेपाली गीतहरू अब एउटा चाहिँ सुनाउन हामी पनि त्यो गीतबारे हामी बुझाउन भन्दाखेरि अब के गीत गाउने त भन्दा अलिक सजिलो उनीहरूलाई पनि अलिकति वर्ल्ड वाइड चाहिँ सबैले बुझेको त्यो रेशम फिरिरी गाएर सुनाउने होइन। अब हामी लङ टुरमा जाँदाखेरि बसमा गीतहरू गाउने, त्यसमा अब म आफै नेवार भएको भएर नेवार गीत पनि गाउँछु होइन।
हजुर।
त्यसपछि यो रेशम फिरिरी नेपाली गीत
उहाँहरूले बुझ्नुहुन्छ नेवारी गीत?
होइन बुझ्न बुझ्दैन तैपनि अब त्यसको इन्टरप्रेट त्यसको अर्थ त म भनिदिन्छु होइन।
हजुर।
त्यसपछि म उहाँहरूको पनि गीत गाइदिन्छु कि चाइनिज गीत पनि गाउने, अब जापानिज गीत पनि गायो भने अब एउटा कल्चरली होइन एउटा म्युजिकली एउटा चाहिँ इन्टरटेन गर्दाखेरि पनि एउटा एक्सचेन्ज जस्तो भयो, एकदम रमाइलो हुन्छ।
अनि गीत गाइरहँदाखेरि, मनोरञ्जन गरिरहँदाखेरि तपाईँका एल्बमहरू छन् कि छैनन् भनेर कसैले सोध्नुहुन्छ कि सोध्नु हुँदैन टुरिस्टहरूले?
त्यति बेला अब स्टार्टिङमा गाइड गर्दाखेरि त मैले यो गीतहरू निकालेको थिएन, त्यतिकै गाउने होइन, रमाइलो गर्ने।
हजुर।
अब म चाहिँ यो अब भनौँ न गायन क्षेत्रमा आएको यो लकडाउन पछि मात्रै हो।
हजुर, हजुर।
त्यसपछि नि मेरो आफ्नै गीतहरू चाहिँ नि रेकर्ड गरेकोहरू छ होइन। स्पेसली म चाहिँ पहिला यो रियालिटी सोहरूमा पनि भाग लिएँ, त्यसमा पनि अब टप फाइनलिस्ट भइसकेपछि चाहिँ नि अब ल अलिकति राम्रै राम्रै रहेछ गाएको चाहिँ नि दर्शकवृन्दहरूले मन पराउँदो रहेछ भन्ने हिसाबले नि अनि आफ्नो गीतहरू रेकर्डिङ गरेँ होइन। त्यसमा अब पहिलो मेरो नेपाली गीत चाहिँ नि हाम्रो मुसु मुसु हाँसेर किन भन्ने चिज गीत थियो होइन। उहाँ चाहिँ नि त्यो गीत चाहिँ नि प्रवेशमान शाक्य, उहाँ हजुर उहाँ वरिष्ठ गायक प्रवेशमान शाक्यज्यूले चाहिँ नि उहाँले सङ्गीतबद्ध गर्नुभएको थियो, उहाँकै स्टुडियोमा रेकर्ड गरेको हो।
हजुर। त्यो गीत सुनौँ अनि त्यसपछि अन्य कुराकानी गरौँ।
हस्, अब यो अब मेरो फर्स्ट टाइम रेकर्ड भएको गीत भनौँ न होइन। अब यो गीत चाहिँ नि म सिङ्गिङ आइडल कम्पिटिसनमा सेकेन्ड भएको बेलामा चाहिँ नि एज अ प्राइज पनि पाएको हिसाबले हजुर सानो टुक्रा सुनाइन्छ होइन।
ए हो। हजुर,
मुसु मुसु हाँसेर किन तिमीले फर्की हेऱ्यो, मुसु मुसु हाँसेर किन तिमीले फर्की हेऱ्यो, मेरो मुटुभित्र तिमीले गुण पोलाइसक्यो, मेरो मुटुभित्र तिमीले गुण पोलाइसक्यो, मुसु मुसु हाँसेर किन तिमीले फर्की हेऱ्यो। हजुर धन्यवाद।
एकदम राम्रो गीत छ होइन? यो गीत गाइरहँदा र अहिलेसम्मका गीतहरू गाइरहँदाखेरि कतिको फरक पाउनुभयो त?
यस्तो भयो, अब पहिलोचोटि रेकर्ड गर्दाखेरि एकदमै चाहिँ नि नर्भस हुने होइन। अब कस्तो भने अब फर्स्ट टाइम चाहिँ रेकर्डिङ गर्दा फेरि फर्स्ट टाइम एउटा गायकको रूपमा बाहिर आउँदा चाहिँ एकदम नर्भस हुने त फिल भएको थियो। तर अब चाहिँ नि त्यसपछि मेरो आफ्नै सृजनाहरू पनि गरेँ, मैले आफैले पनि नेवारी गीतहरू बनाएँ, आफैले लेखन गरेर आफै रचना सङ्गीतमा गाएको गीत पनि निकालेँ। त्यसपछि अहिले चाहिँ त्यस्तो चाहिँ नि गाह्रो चाहिँ लाग्दैन होइन, नर्भस नै फिल हुँदैन। अब यस्तो छ, अब हामी अब गायक भएर आउँदाखेरि पनि अब तपाईँले अघि सोध्नुभयो नि अब प्रोफेसनल हिसाबमा कुन रमाइलो भन्दाखेरि अब टुरिज्म गर्दा पर्यटन गर्दा अब पैसा पनि आउने, अब आफ्नो देश पनि चिनाउन पाउने, आफ्नो देश संस्कृति सम्पदा विदेशहरूलाई चिनाउनु पाउने, विदेशहरू पनि खुसी हुने, पैसा पनि आउने भएको भएर त्यसमा त अलिकति त्यसको चाम नै हुने नै भयो। अब गायन क्षेत्रमा अब आफ्नो चाहिँ नि अब भनौँ न यो के भन्ने अब आफ्नो सोख र आफ्नो रुचि अब आफ्नो चाहिँ नि इन्ट्रेस्ट हिसाबले त आउँदाखेरि अब त्यसमा चाहिँ नि पैसा रेकर्डहरू गर्दा, एल्बमहरू निकाल्दा, म्युजिक भिडियो निकाल्दा पैसा चाहिँ नि बढी जाने, त्यसबाट चाहिँ नि आउने चाहिँ नि छैन। एउटा मनोरञ्जनको हिसाब भनौँ न।
यो त सबैलाई भएको पीडा पनि हो। यो बारेमा पनि हामी कुराकानी गर्दै जाउँला।
हजुर हजुर।
जस्तै तपाईँ अब काठमाडौँको लोकल हो कि घर कता हजुरको?
म चाहिँ नि यहाँको लोकलै हो, म पाटनमा बस्छु।
हजुर।
पहिला म मेरो घर चाहिँ मङ्गलद्वारकोसँग यो हखा भन्ने ठाउँमा थियो, तर पाटनमा हो, काठमाडौँको पाटन भने काठमाडौँ भ्यालीभित्रै पऱ्यो।
काठमाडौँमै हो? हजुर। हजुर, हजुर, हजुर।
अहिले म चाहिँ युएन पार्कको नजिकतिर यो चाकुपाटमा बस्छु होइन।
यो क्वेसन सोधिराख्नुपर्ने कुरा त होइन, यो इन्टरभ्यू होइन, एज हामीले फर्मल्ली कुरा गरेका छौँ। पछिल्लो समय अब काठमाडौँ पाटनकै हुनुहुन्छ, लगभग कति सालदेखि बस्ने गर्नुभएको छ भन्दा पनि पुर्खा नै यतैबाट हो कि कस्तो छ?
हाम्रो पुर्खा नै यतैबाट हो। हजुर।
जस्तै नेवार समुदायका घरहरूका ढोकाहरू चाहिँ होचो हुन्छन् अनि त्यसपछि घरहरू ठुलो हुन्छन् अनि पुरातात्विक होइन, पुराना टाइपका हुन्छन् भन्ने थियो नि। त्यो खास ढोका होचो राख्ने कारण राजाहरूले गर्दा हो? क्लियर गरौँ भनेर के।
अब यसमा चाहिँ अब होइन, पुर्खा भन्दाखेरि यस्तोमा अब हाम्रो अब जुन यस्तोमा स्टडीहरू पनि गर्नुपर्छ होइन।
अब हजुरको पुर्खाले पनि भन्नुभयो होला नि त, होइन? हजुर
अब त्यसमा अझ कस्तो भन्दाखेरि पुर्खा पहिलाको मान्छेहरू झन् अग्लो थिए होइन।
हजुर हजुर।
यसमा एउटा ढोका होचो राख्नुको कारण चाहिँ नि अब के रहेछ भन्दाखेरि चाहिँ नि जुन अब हामी अब अर्काको घरमा छिर्छौँ नि त, अब निहुरेर छिर्नेपछि एउटा चाहिँ नि रेस्पेक्ट, त्यो घरको मान्छेहरूलाई रेस्पेक्ट गरेर टाउको निहुरेर छिर्ने भन्ने हिसाबमा त्यसको अर्थ लागेको मैले पाएको छु कि।
एउटा मैले खास किन सोधेँ भन्दाखेरि पछिल्लो समय चाहिँ अब यो अब अहिले हुन त हामी कसैको पक्षको मान्छे त होइनौँ, हामीले देश राम्रो होस् भन्ने हो।
हजुर हजुर हजुर
तर पछिल्लो समय अब नेवार समुदायलाई लिएर कतिपयले राजनीति पनि गर्न खोजेका छन् जस्तो लाग्यो। त्यही भएर अब एज अ धर्म सम्बन्धी पनि ज्ञान भएको होइन व्यक्तित्व, अनि लोकल त्यसमाथि स्थानीय बासिन्दा र म्याक्सिमम् काठमाडौँकै बारेमा भन्ने हुँदाखेरि राजा महाराजा भने पनि काठमाडौँमै थिए।
हजुर।
त्यो नेवारहरूको घरहरू चाहिँ होचो हुन्छ अनि घर चाहिँ अग्लो हुने, तर ढोकाहरू होचो हुने।
पहिलाको मल्ल राजाहरू।
नेवार समुदायमा हाइट कम भएको त कोही हुँदैनन्, ठिकै सबै ज्याङ्गो ज्याङ्गो नै हुन्छन् होइन।
हजुर हजुर।
तर पनि ढोका कम तल सानो गर्ने कारण चाहिँ राजा राणाकालीन शासनले गर्दा हो भन्ने थियो कि। त्यही भएर त्यो क्लियर गरौँ कस्तो रहेछ, हजुरले कतिको बुझ्नु भएको रहेछ।
खै यो बारे त मलाई त्यत्तिको राजाहरूले गरेको भन्ने त मैले त सुनेको त छैन जस्तो लाग्यो, सायद मैले नथाहा पाएको पनि हुनसक्छ होइन।
हजुर
तर मेरो विचार र विचारमा के छ भन्दाखेरि किनभने मान्छेको घर मात्रै होइन कि मन्दिरहरूको ढोका पनि होचो छ नि त।
हजुर हजुर।
किनभने एउटा चाहिँ नि घरलाई चाहिँ नि हामी एउटा मन्दिरको रूपमा हेर्छौँ कि, एउटा घर जुनै जुनै पनि घर भए पनि मन्दिरको रूपमा हेर्ने भएको चाहिँ नि मन्दिरमा छिर्दा पनि यो भगवान्लाई चाहिँ नि शिर निहुर्याएर एउटा रेस्पेक्ट गरेको हिसाबले गर्ने भएको भएर त्यो होचो राखेको चाहिँ नि जस्तो लाग्छ कि मलाई चाहिँ नि।
त्यो जे होस् घरमा यसो कुराकानी गर्दाखेरि सबै फ्यामिलीहरू बस्दाखेरि यो त्यो कुरा चाहिँ जिकिर भएको छैन,
हजुर। त्यस्तो त अब लोकलहरूलाई त्यसमा चाहिँ नि खोइ मैले त सुनेको छैन अहिलेसम्म।
वाहियात राजनीति नै गरे जस्तो भयो त्यसो भए।
हजुर।
अनि यो अब त्यो भनिरहँदाखेरि जस्तै नेवार समुदायमा राम्रो पक्ष के छ त्यो पनि बुझ्नु पऱ्यो नि त दर्शकहरूले।
अब यस्तो छ, अब नेवार समुदायमा मलाई त सबभन्दा राम्रो पक्ष भनेको चाहिँ नि अब एज अ नेवारी आफ्नो भएर होइन, यसमा चाहिँ नि अब बढाइचढाइ कुराको मात्रै गरेको मात्रै होइन कि जुन जुन फ्याक्ट हो, रियल हो, त्यो भन्नु पऱ्यो।
हजुर
नेवारमा चाहिँ कस्तो भन्दाखेरि एउटा यो सबभन्दा रमाइलो चाहिँ नि मान्छेहरूले खानेकुरा हुन्छ होइन, खानेकुराको परिकार चाहिँ नि असाध्यै धेरै छन् क्या।
हजुर हजुर।
एउटै एउटै चिजलाई चाहिँ नि अनेक किसिमले चाहिँ नि बनाएर खाना बनाउने त्यस्तो परिकारहरू छन्। त्यो बाहेक चाहिँ नि अब हाम्रो रीतिथिति भयो होइन, हाम्रो रिवाजहरू भयो। किनभने नेवारहरूको अर्को एउटा विशेषता के छ भन्दाखेरि जन्मदाखेरिदेखि मृत्युसम्मको जुन चाहिँ नि जुन रीतिरिवाजहरू हुन्छ होइन, त्यो चाहिँ नि एकदमै चाहिँ नि क्लियरली चाहिँ नि ठ्याक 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 यो बेला यो गर्ने, यो बेला यो गर्ने भन्ने चाहिँ छ क्या तपाईँको। किनभने अब बच्चा जन्मेपछि नुहारन गर्ने होइन, त्यसलाई हामीले बेङ्क्यु भन्छौँ। त्यसपछि अब अन्नप्राशन गर्छन्, त्यसमा जङ्गु भन्छौँ। त्यस्तै अब यो केटी मान्छेहरू चाहिँ नि अब भनौँ न सानो बेला चाहिँ नि बेलसँग विवाह गरिदिने, त्यो इही गरिदिने भन्छ होइन, त्यो छ। त्यसपछि चाहिँ नि सूर्यसँग विवाह गरिदिने भन्छ, त्यसलाई चाहिँ नि बारातेउ भन्छ होइन, गुफा राख्ने, 10 दिन चाहिँ नि अँध्यारो कोखरामा राख्यो, त्यसपछि निकालेर सूर्य किरण हेरेर चाहिँ नि निकाल्ने त्यसो।
हजुर।
त्यसपछि चाहिँ नि अब भनौँ भने त्यो रसोला हुने बेलामा त्यो चाहिँ गुफा राख्ने हुन्छ, त्यसपछि नि बिहा हुन्छ होइन। त्यसपछि पनि फेरि अब चाहिँ नि भनौँ न यो मान्छेको चाहिँ नि अब बुढ्यौलीमा पनि अब 77 वर्ष 7 महिना 7 दिन हुँदाखेरि पहिलो जङ्गु भन्छ होइन, त्यो भीम रथारोहण भन्छ।
ए
त्यसपछि चाहिँ नि 83मा चाहिँ नि जुन तपाईँहरूले पनि अरू अरू जातले पनि गर्छन्, 84 भन्ने गर्छन्, हाम्रो त्यो गर्छ, त्यो चन्द्र दर्शन भन्छन् होइन, पूर्णिमा दर्शन।
चौर हजुर
त्यसपछि चाहिँ अब तेस्रो भीम रथारोहण चाहिँ नि त्यस्तै 89तिर हुन्छ होइन, 89 वर्षमा। त्यस बेला चाहिँ नि त्यो रथले तानेर ल्याउँछ, जुन चाहिँ नि त्यो 89 वर्षको त्यो बाजे भनौँ अजीहरूलाई होइन, रथले तानेर पुरा मन्दिरहरू घुमाएर उनीहरूलाई चाहिँ त्यसो गर्ने।
हजुर हजुर।
त्यसपछि पनि छ, त्यसपछि नि चौथो चाहिँ नि लगभग लगभग 179 वर्षतिर गर्छ क्यारे होइन। त्यसपछि त्यो बेला चाहिँ नि एउटा यो माटोको भाँडोमा राखेर निकाल्छ क्या, माटो फुटाएर पनि निकाल्छ, पुनर्जन्म भएको हिसाब भन्ने हिसाबले।
ए ए अनि त्यो कसरी राख्छ त्यो राख्दाखेरि माटोको भाँडा बन्द गरेर राख्छ कि माटोको भाँडाभित्र त्यत्रै मान्छे बराबरकै हुन्छ?
होइन, माटोको भाँडा त्यो ठुलो बनाउँछ, अनि उहाँले त्यसमा राखेर चाहिँ अनि पूजा सकेपछि त्यो फुटालेर त्यहाँबाट निकाल्ने हो कि।
हजुर। ए अनि यो संस्कृति धर्महरू यो अगाडि बढिरहँदाखेरि नेवार समुदायले मान्ने भगवान् चाहिँ को हो? कसलाई मान्नुहुन्छ?
यस्तो छ नेवार हजुर,
धर्म पनि भनौँ, अब खास धर्म सर्मका कुराहरू त हुँदैनन्, त्यही पनि धर्म कुन धर्मलाई फलो गर्नुहुन्छ उहाँहरूले?
यस्तो नेवार समुदाय चाहिँ नि मिक्स छ है मेरो विचारमा।
हजुर हजुर।
काठमाडौँ भनौँ न, नेपालभरि नै मिक्स छ। अब हिन्दू धर्म र बुद्ध धर्म मान्नेहरू मिक्सै छन् कि, किनभने अब नेवार समुदायमा पनि थुप्रो जाति जातिहरू छन् त।
हजुर
अब त्यसमा पनि कुनै धर्म हिन्दू धर्म मान्नेहरू नै बढी छन्, तैपनि बुद्धिस्टहरू पनि मान्छन् कि उहाँहरू चाहिँ नि मिक्स भएको मैले देखेँ।
हजुर।
त्यसमा पनि अब शाक्य, बज्राचार्य, तुलाधर, मानन्धरहरू चाहिँ नि होइन, यो कंसाकारहरू उहाँहरू चाहिँ नि बुद्धिस्ट नै मान्नुहुन्छ, उहाँहरू चाहिँ नि बुद्ध धर्म नै फलो गर्नुहुन्छ।
हजुर हजुर।
अनि अरू जात जातिकाहरू चाहिँ नि उहाँहरू हिन्दू प्लस बुद्धिज्म दुई फलो गर्नु जस्तो लाग्छ।
त्यो चलन एउटै हुन्छ जुन माने पनि? जस्तै अघि भन्नुभयो नि जुन यो सबै प्रोसेसहरू, अब मान्छे जन्मिँदाखेरि मृत्युसम्मका जुन प्रोसेसहरू अघि भर्खरै भन्नुभयो नि, त्यो सबै मान्ने सबै
चलन हजुर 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 चलन चाहिँ नि सबैले त्यही मान्नुहुन्छ, एउटै मान्नुहुन्छ।
एउटै छ। अनि यो कुमारी भन्ने चलन छ नि जुन, कुमारी पनि शाक्य समुदायबाट हो है?
हजुर।
शाक्य।
कुमारी चाहिँ नि अलिकति फरक छ फेरि है। कुमारी चाहिँ नि अब शाक्यकै मात्रै हो, शाक्य बज्राचार्यहरूको मात्रै हुन्छ।
हजुर हजुर।
अब यस्तो छ, कुमारी बारे चाहिँ नि अब हाम्रो नेपालमा मात्रै होइन, विदेश संसारभरि चर्चा छ होइन।
नै त्योभन्दा पनि पछिल्लो समय थाहा नै नपाएको, काठमाडौँ आउँदासम्म मलाई थाहा थिएन।
हजुर
उहाँलाई चाहिँ अब भगवान् भनेर त भगवान्को रूप भनेर चाहिँ चिनिने गरिन्थ्यो जस्तो लाग्थ्यो मलाई, अलिअलि ज्ञान कमै रहेछ।
हजुर हजुर
पछिल्लो समयमा चाहिँ जिउँदो भगवान् भनेर भनिँदो रहेछ, पूजाआजा गरिँदो रहेछ उहाँहरूलाई होइन।
हजुर हजुर।
अनि त्यसपछि हामी यही हनुमान ढोकातिरै जाँदाखेरि पनि अस्ति हामीले एउटा त्यहाँ सङ्ग्रहालय छ नि, सङ्ग्रहालयभित्र जाँदाखेरि कुमारीको एउटा परिभाषा थियो भित्र होइन। कुमारीको बारेमा डेफिनेसन दिँदाखेरि उहाँ चाहिँ माता पार्वतीको रूप नै मानिँदो रहेछ भन्ने लाग्यो हामीले बुझेअनुसार। अब एज अ त्यही समुदायको व्यक्ति भइसकेपछि तपाईँको तर्फबाट खास के रहेछ भनेर बुझाउन भन्ने कारण।
यो चाहिँ एकदम इन्ट्रेस्टिङ छ होइन।
हजुर।
यसबारे चाहिँ म केही अब क्लियर गरिदिउँला। कुमारी चाहिँ नि कस्तो भन्दाखेरि कुमारीको प्रथा भनौँ न होइन, राजा जयस्थिति मल्लकालीनबाट चाहिँ नि सुरु भएको अथवा चाहिँ नि उहाँहरूको कालदेखि सुरु भएको, प्रताप मल्लै हो क्या, जे होस् मल्लकालीनबाट सुरु भएको भन्ने मानिन्छ होइन।
हजुर हजुर हजुर
त्यो बेला के भयो भन्दाखेरि चाहिँ नि राजा, त्यति बेलाका राजा पनि मल्ल राजाहरू पनि एकदम आध्यात्मिकमा एकदम प्र्याक्टिस गर्ने उहाँहरू होइन।
हजुर
अनि त्यो ध्यान साधनाहरू खुब गर्ने, त्यस भएपछि उहाँहरूको चाहिँ एकदम साधना चाहिँ यस्तो हुन्छ, तपाईँको चाहिँ मन तन्त्रयानमा चाहिँ नि होइन, साधना एउटा लेभलमा पुगिसकेपछि चाहिँ नि इष्टदेव भन्छौँ हामी होइन, इष्टदेव प्रकट हुन्छ क्या, प्रकट गर्ने शक्ति पनि हुन्छ।
हजुर हजुर।
त्यस्तोसम्म त्यो माथि पुगिसकेपछि इष्टदेव प्रकट गर्ने शक्ति हुन्छ। अनि उहाँ पनि त्यस्तै, राजाहरू पनि यस्तै ध्यान साधनामा तन्त्रयानमा एकदम साधना गरेर माथि पुगेपछि नि उहाँको चाहिँ नि यो वज्रयोगिनी होइन, देवी नै प्रकट भएको थियो कि, वज्रदेवी प्रकट हुनुभएको थियो।
अँ अँ
त्यति बेला चाहिँ नि उहाँले चाहिँ नि अनि एकदम राजासँग मिल्ने होइन, आफू पनि साधना गरेपछि इष्टदेव प्रकट हुने अनि मिल्ने भएपछि राजासँग नि उहाँहरू चाहिँ त्यो पासाहरू खेल्नुहुन्थ्यो अरे कि।
अँ
पासा खेल्दाखेरि चाहिँ नि देवीको चाहिँ दुईवटा हात मात्रै हुन्थ्यो अरे कि, दुईवटा हातमै देखिन्थ्यो, शरीर चाहिँ नदेखिने।
ए
अनि अब राजा भइहाल्यो then अब जहिले पनि उहाँसँग त्यो पासाहरू खेल्दा चाहिँ नि अनि राजाले एक दिन चाहिँ के भनेछ अरे क्यारे चाहिँ नि, हजुरको दुईवटा हात यस्तो राम्रो छ, यस्तो अति सुन्दर छ, हजुर साँच्चीको रूप चाहिँ नि कति मात्रै सुन्दर होला भनेर राजाले पनि भन्नुभएछ अरे कि। त्यो भनेको सुनेर देवी रिसाइन्, किनभने राजाको मनमा चाहिँ नि अर्को एउटा स्त्रीप्रति मोह भन्ने उहाँको चाहिँ नि कुदृष्टि भन्दा पनि यो साधनामा चाहिँ एउटा चाहिँ नि मोह चाहिँ यो आसक्ति हुनु नहुने कि आसक्ति भएको जस्तो लाग्यो उहाँले देवीले फिल गर्नु भएर अनि देवीले बोल्नु भयो अरे कि अब तिमीले चाहिँ नि अब जति पनि साधना गरेर मैले तिम्रो चाहिँ नि देश बचाइरहेको थिएँ, पहिलाको उहाँको देवीले चाहिँ नि अब राष्ट्रको चाहिँ नि प्रोटेक्सन पनि गर्नुहुन्थ्यो कि, एज अ प्रोटेक्सन गडेस पनि हुनुहुन्थ्यो है राज्यलाई उहाँले चाहिँ नि संरक्षण पनि दिनुहुन्थ्यो।
अँ कुदृष्टि जस्तै भनौँ। अँ उहाँको एउटा राज्यलाई।
तिम्रो मनमा चाहिँ नि अलिकति यस्तो आसक्ति र मोहित है मोहको भाव चाहिँ नि जाग्यो, त्यही भएर म चाहिँ नि आउँदिनँ, म चाहिँ नि भोलिदेखि म आउँदिनँ, तिमी आफै चाहिँ संरक्षण गर, आफै गर भनेपछि त राजा पछि धेरै पश्चाताप हुनुभयो राजालाई। पश्चाताप भएर चाहिँ रुनुभयो, अलाप बिलाप गरेर, होइन होइन मेरो चाहिँ मलाई माफ पाऊँ होइन, क्षमा गरिदिनु भनेर भनिसकेपछि अनि देवीले यस्तो भन्नुभएछ, हुन्छ उसो भए चाहिँ म चाहिँ यो शाक्य कुलको चाहिँ नि सानो होइन कुमारीको रूपमा चाहिँ म चाहिँ उहाँको रूपमा चाहिँ म आफ्नो होइन आत्मा प्रवेश गर्छु, त्यसलाई चाहिँ तिमी चाहिँ आफ्नो देवी मानेर पूजा गर भनेर उहाँले भन्नुभयो अरे।
हजुर।
त्यसपछि मात्रै यो चाहिँ कुमारी प्रथा चाहिँ सुरुवात भएको भन्ने लाग्छ भनिन्छ कि।
जस्तै
अनि यस्तो छ, यो चाहिँ अब हजुरले अघि भन्नुभयो नि पार्वतीको अवतारी भन्नुभयो नि होइन। अब किनभने अब शाक्य वज्रदेवी भनेको चाहिँ नि वज्रयान भन्छौँ हामीले बुद्ध धर्ममा, तिनवटा हुन्छ, श्रावकयान, महायान र वज्रयान भन्नुहुन्छ। वज्रयानको चाहिँ तन्त्र सम्बन्धीको देवी हो कि उहाँ चाहिँ नि।
हजुर हजुर।
त्यही भएर चाहिँ नि उहाँले चाहिँ नि शाक्य कुलको कुमारी रजस्वला नभएको कुमारीमा चाहिँ नि मेरो आत्मा स्थानान्तरण हुन्छ भनेपछि मात्रै कुमारी छानिनु पनि शाक्य परिवारबाटै छानिनु कारण पनि यही हो कि।
त्यही त, एउटा आध्यात्मिकतिर पनि धेरै अध्ययन गर्नुभएको छ हजुरले होइन, त्यही भएर मैले सोधिहालेँ। यो जस्तै ल मानौ कुमारी देवीलाई शाक्यबाटै छानिन्छ, शाक्य समुदायबाट, शाक्य जातिबाट छानिन्छ, तर प्रतिस्पर्धा हुन्छ भन्ने हो?
प्रतिस्पर्धा चाहिँ हुन्छ त्यसमा।
कसरी प्रतिस्पर्धा हुन्छ? प्रतिस्पर्धा किन गर्नु पर्यो? र शाक्यको कुलबाट जन्मिसकेपछि प्रतिस्पर्धा गर्न आवश्यक छ? के के हेरिन्छ?
होइन, यसमा चाहिँ नि फेरि अर्को इन्ट्रेस्टिङ छ, किन भन्दाखेरि त्यो कुमारी चाहिँ नि अब कुमारी भइसकेपछि अब 5-6 वर्ष कति वर्ष होइन, अथवा उहाँ धेरै बिरामी हुनुभयो, अब अहिलेसम्म त हुनुभएको छैन, त्यस्तै परिस्थिति आयो, अथवा चाहिँ नि उहाँको रजस्वलाको चाहिँ नि टाइम नजिकै गयो भने एउटा नयाँ कुमारी छान्नुपर्ने हुन्छ कि।
हजुर।
त्यति बेला चाहिँ नि उहाँहरूले चाहिँ नि कुमारीको गुठीहरू हुन्छ, किनभने काठमाडौँ पाटनमा पनि छ नि त्यस्तो, भक्तपुरमा पनि छन्।
हजुर।
अनि उहाँको गुठीहरूले चाहिँ नि त्यस्तो आह्वान गर्छ कि त्यहाँको साको कुलको कोही केटीहरू छ कुमारी बन्न इच्छुक छ भने त्यो आवेदन दिनु भन्ने हिसाबले आह्वान गरिसकेपछि त्यो त्यहाँ जतिजना पनि हुन्छ होइन। अब त्यो आमा बुवाहरूले आफ्नो नानीहरूलाई कुमारी बन्न इच्छुक हुनेहरूलाई चाहिँ आवेदन दिन्छ। अनि त्यसपछि त्यो प्रतिस्पर्धा हुने भयो, अब कसलाई छाने त भन्ने।
के के प्रतिस्पर्धा हुन्छ?
यसमा चाहिँ यस्तो छ, अब 10-12 जना हुन्छ, कोही त 6-7 जना हुन्छ। अब यसमा यो उहाँहरूको इक्जाम भनौँ न एउटा होइन, एउटा चाहिँ नि परीक्षा भनौँ। त्यो परीक्षा कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि अब यो काठमाडौँतिर भनौँ नि, अब टेलिभिजनको गर्दाखेरि त्यहाँभित्र पुजारीहरू हुन्छ होइन, त्यहाँ एउटा एकदम अँध्यारो कोठा, एकदम डरलाग्दो, मन्दिरभित्रै होस् होइन, त्यहाँदेखि पुरै चाहिँ यो त्यो रगत, त्यो बलि चढाएको रगतहरू भएको ठाउँमा होइन, त्यस्तो ठाउँमा चाहिँ कुमारीले छिराउँदो रहेछ।
हजुर। त्यही भएर मैले खास यो कुरा अलिकति जानकारी पाएअनुसार अब शाक्य समुदायबाट नै ल्याउने भन्ने कुरा आउँछ। जस्तै कुमारी गरिसकेपछि कहिलेसम्म उहाँलाई चाहिँ राखिन्छ?
तपाईँले कुमारीको उठाउनु भयो ठिक छ, एकदम राम्रो छ कि। अब यस्तो छ, अब कुमारीको अघि मैले परीक्षाको कुरा गरेँ नि होइन। अब सानो नानीहरूलाई 5-6 वर्षको नानीहरूले त्यस्तो अँध्यारो कोठामा राखेर होइन, त्यस्तो डरलाग्दो वातावरण राखेर त बस्नै सक्दैन नि, किन एक्लै राख्ने हो होइन। अनि त्यस्तो डराउने रोएर निस्किहाल्छ कि नानीहरू चाहिँ नि। अब जो कुमारी बन्ने हो नि ऊ चाहिँ डराउँदैन, त्यहाँ बसेर टक्क बसिरहेको उसलाई केही फरक पर्दैन कि।
ए ए हजुर हजुर।
तर त त्यो टेस्टिङ कस्तो भने परीक्षा मेन कुरा के छ भन्दाखेरि त्यो नानीसँग कतिको आत्मिक शक्ति छ भने कि एउटा भनौँ न माइन्ड पावर होइन। अनि उहाँसँग चाहिँ नि त्यस्तो ठाउँमा चाहिँ नि फेरि त्यही देवीहरूको जुन ब्लेसिङहरू त्यो हुन्छ होइन, त्यो शक्तिसँग उहाँसँग कनेक्ट छ कि छैन भन्ने हेर्ने हो कि।
ए
अनि त्यो जतिजना परीक्षा लिन्छ, अब त्यो कुमारी बन्ने नानी चाहिँ त्यहीँभित्र टक्क अडेर उसलाई केही फरक पर्दैन कि, उसको केही एक्सप्रेसनै हुँदैन।
ए हजुर।
हो त्यस्तो नानीलाई चाहिँ कुमारी बनाउने हो।
अनि पछिल्लो समय जो कुमारी बनिसकेपछि रथयात्रा पनि हुन्छ होइन उहाँहरूको?
यो सेप्टेम्बरतिर होइन, दसैँको
रथयात्रा हुँदा कुमारी रुनुभयो अथवा कुमारीले कुनै न कुनै कुराहरू अब हुन्छ नि अलिकति समाजमा अपच्य टाइपको, जस्तै रुनुभयो अथवा छटपटी हुनुभयो भने पसिना आयो भने चाहिँ केही न केही विध्वंस अथवा केही असर पर्छ भन्छ, त्यो हो?
त्यो चाहिँ अब अहिलेसम्म पनि भइरहेको नै छ जस्तो लाग्छ होइन, किनभने त्यसले धेरै प्रभाव परेको हुन्छ।
हजुर हजुर हजुर
किनभने कुमारी भइसकेपछि, किनभने जुन उहाँ पहिल्यैदेखि चलिआएको परम्परा होइन, त्यो देवीको शक्ति के भनौँ एउटा अदृश्य जुन चाहिँ नि त्यो देवी शक्ति छ नि त होइन, उहाँको चाहिँ नि एउटा चाहिँ नि परम्परादेखि नै अहिलेसम्म नै त्यो अटुट रूपमै आएको छ जस्तो लाग्छ कि हामीलाई पनि।
हजुर।
किनभने अब तपाईँ नै कुमारीको दर्शन गर्नु गयो भने होइन, उहाँले चाहिँ केही एक्सप्रेसन दिनुहुन्न, टिका लाउनुहुन्छ त्यत्तिकै हुन्छ।
ए
यदि तपाईँ दर्शन गर्नु जाँदाखेरि उहाँ हाँस्नुभयो अथवा रुनुभयो अथवा चाहिँ तपाईँले अघि जात्राको कुरा निकाल्नुभयो, उहाँ चाहिँ रुनुभयो अथवा हरेक आफ्नो अलिक बेग्लै किसिमको एक्सप्रेसन, ह्युमन एक्सप्रेसन दिनुभयो भने त्यसले नराम्रो सङ्केत गरेको छ भने अवश्य नै थाहा हुन्छ।
अनि हाँस्दाखेरि कुन सङ्केत मानिन्छ, रुँदाखेरि कुन सङ्केत मानिन्छ? हाँस्दाखेरि
अनि हाँसेको पनि नराम्रो, रुँदा पनि नराम्रो, त्यो चाहिँ नि एउटा अनिष्टको सङ्केत चाहिँ दिएकै हुन्छ।
हो? जस्तै एज अ म गएर मलाई देखेर हाँस्नुभयो भने मेरो त भविष्य राम्रो होला भन्ने पनि सोच होला नि त मलाई त।
अब मान्छेलाई त्यस्तो चाहिँ नि फिलिङ होला, किन त्यो हाम्रो हात देखाउँदाखेरि ज्योतिष हाँसे जस्तो कुरा होइन, किनभने त्यो कुमारी भइसकेपछि त्यो आध्यात्मिक शक्ति देवीसँग जोडिएको हुन्छ।
अँ, अँ, हो, हो, हो। अँ, अँ,
एउटा त्यो मन्दिरमा पनि त्यस्तो शक्ति अब हामीले देखेको हुँदैनौँ होइन, त्यो ब्लेसिङ भएको हुन्छ, त्यो देवी शक्ति जोडिएको भएर उहाँले चाहिँ त्यो आसनमा बसिसकेपछि है, मैले भनेको आसनमा बसिसकेपछि नि कुनै पनि एउटा ह्युमनली एक्सप्रेसन दिनुहुन्न क्या खालि।
हो। उम्, ए, ए।
अब त्यही भएर चाहिँ नि एउटा
तर ठ्याक्कै कोही गएर हाँसिहाल्नु भयो भने पनि नराम्रो।
नराम्रो मानिन्छ।
ओहो!
तर अहिलेसम्म त्यस्तो हाँसेको रोएको सायद मान्छेले देखेको छैन होला।
अनि जे होस् को कोले दर्शन गर्न पाउनुहुन्छ त?
कुमारीलाई त जसले पनि दर्शन गर्न पाउनुहुन्छ।
हजुर।
उहाँ अब कुमारी भनौँ न, अब काठमाडौँको कुमारी चाहिँ नि अलिकति उहाँ चाहिँ नि अलिकति व्यस्त होला होइन, किनभने उहाँ टुरिस्टहरूलाई पनि एउटा चाहिँ नि एकचोटि उहाँले एक डेढ घन्टा एक घन्टाको टाइम कि कति त्यो चाहिँ खुला छ, उहाँले त्यो झ्यालमा उहाँ दर्शन दिनुपर्छ होइन।
अँ, अँ।
त्यो बाहेक चाहिँ उहाँको आफ्नै कार्य व्यस्तता पनि होला। त्यो टाइम मिलाएर त्यहाँको पुजारीहरू त्यहाँ जुन उहाँलाई हेर्ने त्यहाँको गुठीको मान्छेहरूलाई भनेर गयो भने दर्शन पाउन सक्नुहुन्छ। अनि
अलग अलग ठाउँको अलग अलग कुमारी हुन्छन्?
अलग अलग कुमारी हुन्छन्।
जस्तै?
अब काठमाडौँको भनौँ न हनुमान ढोकामा छन् होइन, पाटनको चाहिँ गाबालमा छ, हबाल भन्ने ठाउँमा छ, भक्तपुरमा पनि छ, फेरि बुङ्गमतीमा पनि छ।
हनुमान ढोका, हजुर, हजुर। अनि उहाँहरूमा के सम्बन्ध हुन्छ कि हुँदैन?
अब यस्तो अब पहिला पहिला अब जुन चाहिँ नि अब कुमारी राजासँग सम्बन्धित थियो नि त, त्यो पहिला 22 24 राज्य भएको बेलामा त काठमाडौँ पाटन भक्तपुर छुट्टै छुट्टै राजाहरू थियो नि त।
अँ, अँ। ए, ए, ए।
त्यही भएर कुमारी आज चाहिँ नि कुमारी भन्ने देवी वज्रदेवी नै राज्यको संरक्षण गर्ने एउटा देवी इष्टदेवको रूपमा लिने भएको भएर ठाउँ ठाउँमा राजा भएको ठाउँमा चाहिँ नि कुमारी भएको कारणले गर्दा अहिले पनि त्यही परम्परा आएको जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यसो भए काठमाडौँ हनुमान ढोका भनिसकेपछि काठमाडौँको राजाको लागि मानियो होइन उहाँलाई चाहिँ।
हजुर हजुर।
उहाँले अनि अहिलेसम्म जस्तै अब राजाको यत्रो हुँदा किन संरक्षण गर्नु भएन त?
होइन, अब त्यो अब पहिला पहिलाका राजाहरूमा चाहिँ त्यस्तो आध्यात्मिक शक्ति थियो, राजाहरू पनि त्यत्तिकै अब तन्त्रयान ध्यान साधना आध्यात्म साधनाहरू गर्नेहरू थिए होला। त्यो अब संरक्षण गर्ने नगर्ने भन्दा पनि त्यो जुन चाहिँ आफ्नो भनौँ न आफ्नो कर्मको होइन, कर्मको फल पनि हुन्छ।
अँ, ए,
किनभने अब देवी अथवा देउताले चाहिँ नि संरक्षण गर्ने भन्दा पनि एउटा जुन चाहिँ नि आध्यात्ममा लागेर राम्रो कर्म गर्नेहरूलाई मात्रै उहाँले संरक्षण गर्ने हो नि त।
हजुर।
अब पाप कर्म जे पाए त्यही गर्ने भने त देवताले कसैले पनि आफ्नै कर्मको फल भोग्ने हो, त्यसमा देवी देवताहरूले पनि केही गर्न सक्ने छैन कि।
अँ, जस्तै नेपाललाई चाहिँ अब आध्यात्मिकमा बढी हुनुहुन्छ हजुर होइन? आध्यात्मिकमा पनि त धेरै सम्बन्धित हुनुहुन्छ नि त।
अलिअलि हजुर
त्यही सम्बन्धित भएकै कारणले मैले थुप्रै आध्यात्मिक कुराहरू मात्रै गरिरहेको छु। जस्तै नेपालमा चाहिँ अन्य ठाउँ अन्य देशहरूभन्दा तन्त्र विद्या पनि शक्तिशाली छ भन्ने छ, हो?
हजुर, त्यो त एकदमै एकदमै हो।
के लाग्छ?
किन भन्दाखेरि हाम्रो नेपाल यस्तो ठाउँ हो कि होइन, किनभने यो काठमाडौँ उपत्यका नै होइन, नेपाल भन्ने अब त्यति बेला त थिएन होला, किनभने त्यो हजारौँ वर्ष पहिला यो काठमाडौँ उपत्यका एउटा चाहिँ नि ठुलो ताल थियो कि, ठुलो पोखरी।
हजुर, हजुर, उम्,
अनि त्यसको ठ्याक्क त्यो पोखरीको बिचमाबाट चाहिँ नि कमलको फुल उब्जेर आयो, ठुलो कमलको फुल उब्ज्यो।
हजुर,
त्यसमाथि चाहिँ नि पञ्चबुद्ध रश्मिको पञ्चरश्मि उत्पत्ति भयो होइन कमलको फुलमाथि।
हजुर,
अनि त्यसको माथि चाहिँ नि अहिले जुन स्वयम्भूको जुन स्तूप बनाएको छ नि होइन, त्यसको माथि बनाइएको हो क्या।
हजुर, हजुर, हजुर। ए,
त्यही भएर काठमाडौँ उपत्यका यो भूमि नै एकदम परापूर्वकालदेखि हजारौँ हजार वर्षदेखि नै यो चाहिँ नि एकदमै अध्यात्ममा चाहिँ नि अध्यात्म भनौँ न बुद्धहरूको यो भूमि भनिन्छ क्या। किनभने जुन यो स्वयम्भूको उत्पत्ति भयो होइन, त्यो त धेरै शाक्यमुनि अहिलेको जुन हामी बुद्ध भन्छौँ उहाँभन्दा धेरै पहिलाको बुद्धहरू होइन, शाक्य विपश्वी बुद्धदेखि लिएर सिखी बुद्ध भन्छौँ होइन, उहाँहरूले चाहिँ नि त्यो पोखरीमा चाहिँ कमलको बीज चाहिँ नि रोप्नु भएको थियो कि, त्यो त लाखौँ वर्ष अगाडि कुरा भनौँ न।
हजुर, हजुर। हो।
त्यसपछि त्यहाँ कमलको फुल उत्पन्न भयो, त्यसमाथि चाहिँ नि पञ्चबुद्ध रश्मि उत्पन्न भयो।
पञ्चबुद्ध रश्मि भनेको के?
पञ्चबुद्ध रश्मि भन्नाले यो पञ्चरश्मि होइन, पाँचवटा रश्मि हुन्छ, रातो, सेतो, निलो, हरियो र पहेँलो।
पञ्च हजुर। आकार हुन्छ त्यसको?
होइन, रश्मि के रश्मि कलर होइन, यो कमलको फुल भयो, कमलको फुलमाथि चाहिँ नि त्यो पञ्चरश्मि के, पाँचवटा रश्मि के, पाँचवटा लाइट निस्किएको क्या।
त्यो कलरको फुल। हजुर। ए रोशनी।
त्यो रश्मिको चाहिँ नि एउटा सानो स्टुपा बन्यो भन्ने एउटा चाहिँ नि यो स्वयम्भू पुराणमा छ क्या।
त्यही स्तूपा बनेर स्वयम्भू बनेको।
स्वयम्भू भनेको नै आफै उत्पत्ति भएको बुद्ध रश्मि भन्ने हुन्छ कि स्वयम्भू होइन।
उत्पन्न। ए ए तर बुद्ध धर्म अनुसार यता हिन्दू धर्ममा फेरि स्वयम्भू भने त भगवान् शिवलाई मानिन्छ नि त।
त्यो अब आफ्नो आफ्नो अब विश्वास होइन, आफ्नो आफ्नो हेर्ने धारणा होला।
हजुर।
तर अब यसमा चाहिँ नि कस्तो भने अब हिन्दू मान्नेहरूले त शिवको चाहिँ नि वासस्थान भने पनि भइहाल्यो होइन, किनभने आफ्नो आफ्नो आस्थाको कुरा हो।
हजुर।
तर अब परापूर्वकालदेखि जुन हामीले हेर्ने त पुराणकै कुरा हो होइन, पुराणमा चाहिँ स्वयम्भू पुराणमा चाहिँ यस्तो लेखिएको छ कि।
जस्तै बुद्ध धर्म मान्नेले यता हिन्दू धर्मको शिव भगवान्लाई मान्छन् कि मान्दैन?
मान्नेहरू पनि छन्, किनभने अब यस्तो छ, अब बुद्ध धर्म मान्नेहरूले शिव धर्म पनि मान्नेहरू कुन परिस्थितिमा छ भन्दाखेरि शिवलाई पनि बुद्ध धर्म मान्नेहरूले होइन, यो महायान भन्छौँ हामीले, महायान वज्रयानतिर चाहिँ शिवलाई पनि बोधिसत्वको रूपमा मान्छौँ क्या।
हजुर। ए
बोधिसत्व भनेको बुद्धत्व प्राप्त नभएको होइन, बुद्धत्व प्राप्तिको बाटोमा रहेको एउटा बोधिसत्वको रूपमा मान्छौँ क्या। जुन हामीले अवलोकितेश्वर भन्छ नि होइन, करुणामय होइन, यो मच्छिन्द्रनाथ भन्छौँ नि त होइन, उहाँ अवलोकितेश्वर बोधिसत्व, त्यस्तै उहाँ पनि शिव पनि एउटा बोधिसत्व हो भन्ने मान्छौँ कि, विष्णु पनि बोधिसत्वको अवतार भनेर मान्छौँ।
हजुर हजुर। अनि जस्तै विष्णुको अवतार मान्दैनन् र शिव उसलाई बुद्धलाई?
अब यस्तो छ।
नै धेरै कतिपय स्थानहरूमा कतिपय ठाउँहरूमा
हजुर
विष्णुको दशौँ अवतार, सायद दशौँ अवतार मानिन्छ।
हजुर, यस्तो छ। अब यो यसको इतिहासतिर गयो भने अलिकति क्लियर हुन्छ यो बारेमा होइन।
हजुर हजुर
किनभने अब बुद्ध भनेको चाहिँ नि अहिलेको भगवान् बुद्ध शाक्यमुनि बुद्ध मात्रै होइन कि, अहिलेसम्म शाक्यमुनि बुद्धभन्दा अगाडि कैयौँ बुद्धहरू भइसक्यो होइन।
हजुर।
त्यसलाई हामी दीपङ्कर बुद्ध भन्छौँ। यो चाहिँ नि लाखौँ करोडौँ कल्पौँ कल्प वर्ष अगाडि होइन, कल्पौँ कल्प वर्ष अगाडिदेखि नै यो बुद्ध हुने परम्परा, बुद्ध हुनेहरू चाहिँ थिए होइन।
त्यसो भए यस्तो भयो, परिभाषा अनेक, भगवान् एक, परिभाषा अनेक भने जस्तो भयो क्या।
अब यस्तो हो, अब कुन त्यो पनि अब कुन रूपमा लिने भन्ने हुन्छ होइन।
आफ्नो स्थानबाट आफ्नो सबैले परिभाषा गर्न। हो।
तर बुद्धिस्टहरूले चाहिँ नि यो बुद्ध भगवान् चाहिँ विष्णुको अवतार भन्ने मान्दैन कि, त्यो त विष्णु भगवान्को 10 अवतार भनेर भनिन्छ नि होइन, हामीले पनि सुनेको त्यति जानेको होइन।
हजुर हजुर हो हो।
बरु चाहिँ नि विष्णु चाहिँ नि एउटा चाहिँ नि बोधिसत्व भनेर मान्छौँ क्या, बुद्धत्व प्राप्त भइसके नसकेको बोधिसत्वको त्यो अवतारै भनेर चाहिँ लिँदैन।
नसकेको। ए ए ठिक छ। हामीले खास यो तन्त्र विद्या कतिको छ नेपालमा भनेर त्यो बुझ्नको खोज्या हो होइन।
हजुर, यस्तो छ। अब तन्त्र विद्या चाहिँ यस्तो छ।
अब हाम्रो त अर्कैतिर आयो, के छ?
अब काठमाडौँ उपत्यका जुन अघि स्वयम्भूको उत्पत्ति कुरा भयो होइन, त्यति बेला मञ्जुश्री चाइनाबाट आएर, चिनबाट आएर चाहिँ नि यहाँ चाहिँ यो बस्ती बसाउनु भएको हो होइन।
हजुर हजुर।
अनि पहिला मन्जुपतन पनि भन्दै थियो यो ठाउँलाई होइन। त्यसपछि चाहिँ नि अब धेरै अब विश्वभरिबाट भनौँ न यो ठाउँलाई चाहिँ नि नेपाल भन्ने त थिएन त्यति बेला यो उपत्यका। पछि यहाँ देश बनिसकेपछि धेरै अब यस्तो बुद्ध भूमिलाई चाहिँ नि एकदमै चाहिँ नि ब्लेस्ड के, एकदमै आशीर्वाद भएको भूमि भएर यहाँ आएर चाहिँ नि यो साधना, ध्यान साधना गर्नेहरू आउने, तान्त्रिकहरू पनि धेरै आउनुभयो होइन।
हजुर हजुर
त्यस्तै पशुपतिमा पनि हाम्रो सिद्ध परम्परा भन्छौँ हामी होइन।
हजुर।
अब वज्रयान धर्म भनौँ न, अघि मैले भने तपाईँ तिनवटा वज्रयान धर्ममा पनि एकदम त्यसको पनि काग्यु परम्पराको सबभन्दा माथिको गुरु तिलोपा गुरु र नारोपा गुरुहरू यहाँ पशुपतिमा आएर ध्यान गर्नुभएको थियो कि।
हजुर हजुर।
त्यो गुफाहरू अहिले पनि छन् त्यहाँ होइन।
ए
पशुपति आर्यघाटबाट अलिकति सिधै गयो भने त्यहाँ तिलोपा गुफा, नारोपा गुफा अहिले पनि छन् त्यहाँ, हेर्न सक्नुहुन्छ। त्यस्तै चौबारमा छन्, फर्पिङमा छन् होइन। गुरु पद्मसम्भवहरू आएर यहाँ धेरै ध्यान गर्नुभयो, गुरु मिलारेपा आएर धेरै ध्यान गर्नुभयो। त्यस्तै मारापादेखि लिएर ठुल्ठुला नारोपाहरू गुरुहरूदेखि लिएर ठुल्ठुला सिद्ध गुरुहरू यहाँ आएर चाहिँ ध्यान गरेका छन्।
हजुर। अनि हामी अब अन्य कुराकानी पनि गरौँ। जस्तै यो बुद्ध धर्म मान्नेले अथवा बुद्ध धर्मका कुरा नगरौँ, नेवारी समुदायले यहाँ विशेष गरी काठमाडौँ भन्ने बित्तिकै मन्दिरै मन्दिरको, काठै काठको सहर र विशेष गरी मन्दिरै मन्दिरको सहर भनेर काठमाडौँ नाम राखिएको हो भन्ने कुरा पनि छ।
हजुर, हो हो
त्यो मेरो अलिकति कम बुझाइ होला, तर धेरै बुझाइमा काठमाडौँ सायद मन्दिरै मन्दिरैको भन्ने बित्तिकै तपोभूमि भन्ने बित्तिकै अघि खुलाइसक्नुभयो, तपोभूमि नै भनेर खुलाइसक्नुभयो तपाईँले।
हजुर, यो हजुर
यो तपोभूमिमा बस्ने जो बासिन्दाहरू लोकल हुनुहुन्छ नि होइन, स्थानीय बासिन्दाहरू, पुरातात्विक समयदेखि बस्ने स्थानीय बासिन्दाहरू भूत प्रेत आत्मामा कतिको विश्वास गर्नुहुन्छ?
हजुर। अब यो त तपाईँको हुन्छ, अब म काठमाडौँको अलिकति त्यसबाट सुरु गरौँ होइन।
यो फेरि यो चाहिँ नै यो क्लियर चाहिँ गर्नुपर्छ, किन भन्दाखेरि यो फेरि
हुन्छ हुन्छ, यो काठमाडौँको नामाकरण कसरी भयो भने त्यसबाट जाउँ अलिकति।
वैज्ञानिक जमाना हो, फेरि भूत प्रेत आत्माको कतिको विश्वास गर्नुहुन्छ भनेर।
हुन्छ, यस्तो छ, म त्यसो भने अलिक भनिदिउँ होला।
हजुर
अब जुन यो हनुमान ढोकाबाट अलि उता काष्ठमण्डप छ नि त होइन, त्यो काष्ठमण्डप त्यो अहिले पनि छ त्यहाँ होइन, त्यो 16औं शताब्दीमा बनाएको, त्यो एउटै काठले बनाएको हो कि त्यो काष्ठमण्डप।
हजुर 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 हजुर
त्यही काष्ठमण्डप भएको ठाउँबाट पछि भएर काठमाडौँ नामाकरण गरिएको हो कि काठमाडौँ यो ठाउँलाई चाहिँ नि होइन।
हजुर हजुर
अब मन्दिरै मन्दिर भएको ठाउँ देश भनौँ न होइन। अब यहाँ त कति अब 33 कोटी होइन देवता अब हामी विदेशीहरूलाई पनि त्यस्तै भन्छौँ।
हजुर हजुर
अब यो नेपाल चाहिँ नि नेपाल पुरै काठमाडौँ अथवा नेपाल चाहिँ नि मान्छेभन्दा के अरे देवता बढी होइन, घरभन्दा चाहिँ नि मन्दिर बढी भनेको भन्ने पहिला त्यस्तै उखान भएको देश भन्ने भन्छौँ।
विशेष गरी नेपालकै भूभागमा हेर्नुभन्दा पनि काठमाडौँ बढी त्यस्तो भनिन्छ।
हो, काठमाडौँ धेरै मन्दिर भएको देश हो। त्यसमा पनि तपाईँले भर्खर सोध्नुभयो, किनभने पहिल्यैदेखि राजा महाराजाहरू नै पहिला मल्लकालीनदेखि लिएर ऋषिकालीन राजाहरूदेखि एकदमै आध्यात्म, एकदमै चाहिँ नि यो ध्यान साधनाहरू गर्ने होइन। भनौँ न अब लिच्छवी कालमा चाहिँ नि राजा अंशुवर्मा, उहाँकी छोरी भृकुटी होइन, भृकुटी हामी आर्य ताराको चाहिँ अवतारी भन्ने मान्छौँ। उहाँको चिनको चाहिँ त्यति बेला चाहिँ ल्हासाको राजा सोन्चोङ मुसुङ उहाँको बिहे भयो, विवाह भएको बेला यहाँबाट धेरै यो के अरे यो बोधिसत्व विश्वकर्माले नै बनाउनु भएको भगवान् बुद्धको मूर्तिहरू कोसेली लगेर चाहिँ त्यहाँ तिब्बतमा चाहिँ नि बुद्ध धर्म प्रचार गर्नुभयो। अनि त्यो बेलादेखि नै अहिलेसम्म चाहिँ नि राजा महाराजादेखि नै त्यसरी चाहिँ नि आध्यात्म र तन्त्रयान होइन, तन्त्र साधनाहरू गर्ने, ध्यान साधना गर्ने भएको भएर अहिले त्यति बेला चाहिँ धेरै थियो, अब चाहिँ अलिअलि कम भएर गयो। जुन अब तपाईँले अब भर्खर सोध्नुभएको भूत प्रेत आत्माहरूको विश्वास गर्ने, त्यो चाहिँ नि कस्तो भन्दाखेरि अब पहिलाको जमानामा अब बत्तीहरू थिएन नि, अब बत्ती आएको कति वर्ष भयो होइन, 100-150 वर्ष अगाडि त्यो बत्ती थिएन। त्यति बेला चाहिँ त्यो भूत प्रेतहरू चाहिँ यो सक्रिय हुन्छन् होइन, देखिन्छन् होइन। जुन चाहिँ नि अब बत्ती आएपछि नि उनीहरू चाहिँ देखिँदैन होइन, भाग्छन्। अब किनभने भूत प्रेतहरूलाई पनि अब मान्छेदेखि डर लाग्छ। कस्तो भन्दाखेरि विश्वास त अहिलेसम्म नि अब गर्ने नगर्नेहरू आफ्नो ठाउँमा छन्, तर नभएको चाहिँ नि होइन कि।
विश्वास हजुरले गर्नुहुन्छ कि गर्नुहुन्न?
म त गर्छु, म त गर्नु गर्छु, अब डराउनु पनि डराउँदिनँ होइन।
फिल गर्नुभएको छ कुनै दिन?
अब फिल त गरेको छु, भूत प्रेत भन्नाले आत्मा, अब फिल त गरेको छु होइन।
आत्माको फिल गर्नुभएको छ? कसरी, कहिले कहिले गर्नुभएको छ?
अब यस्तो हो, अब मैले अब बाहिरी अब अरूभन्दा पनि आफ्नै बाजे बितेको बेलामा होइन, अब यो जुन हामीले 7 दिन भन्छौँ होइन, 7 दिनमा चाहिँ पुरा कोही नभएको घरमा कोठामा बसेर पुरा ढोकाहरू ढकढकाउन आएको होइन, बाजेको त्यो भर्याङ चढ्दा त्यस्तै आवाज आएको, ढोका खोलेको आवाज चाहिँ नि त्यो दिएको होइन।
हजुर,
अब त्यो चाहिँ नि मैले आफैले अनुभव गरेको छु।
त्यो हुन्छ भन्ने विश्वास छ।
त्यो हुन्छ। कसो भने मान्छेले नदेखेको अब त्यो देख्नलाई, अब भूत प्रेतै देख्नलाई त्योसँग कार्मिक लिङ्क पनि हुनुपर्छ कि, कर्मको लिङ्क हुनुपर्छ, त्यो भयो भने देख्छ।
हजुर, ए हजुर
अब त्यो अघि मैले भने बत्ती उज्यालोमा चाहिँ देखिँदैन, अब त्यस्तै लिङ्क भयो भने अब देखिन्छन्।
हजुर, ठिक छ। अब हामी अर्को पाटोतिर पनि जाउँ। जस्तै मोटिभेसनल टिचर हुनुहुन्छ, मोटिभेट गर्ने, कसरी खुसी हुने, कसरी आफ्नो जीवन जीविकोपार्जन, जीवन कसरी चलाउने भन्ने हुनुहुन्छ।
हजुर, अलिअलि। हजुर,
त्यो सोध्नुभन्दा अगाडि खुसी चाहिँ के रहेछ?
यस्तो छ, अब मान्छे अब खुसी हुनको लागि चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण चिज चाहिँ नि आफ्नो मनै हो होइन।
हजुर,
मन चाहिँ नि खुसी भयो भने मात्रै खुसी हुने हो बाहिरी वातावरण। किनभने तपाईँ आफ्नै मनमा मन सुख छैन, मन आनन्द छैन भनेपछि बाहिरी वातावरण जस्तोसुकै भए पनि तपाईँलाई त्यो सुखको अनुभव हुँदैन कि। तर सुख खुसी भनेको के भने मन एकदम शान्त भएर तपाईँलाई केहीको चाहिँ नि टेन्सन छैन, केहीको स्ट्रेस छैन होइन, केहीको मनमा दुविधा छैन, केही के भन्छ तपाईँको चाहिँ नि यो टेन्सन लिने कि आफ्नो पिरहरू लिने, पिर मर्काहरू लिने, कसैको चाहिँ नि अब के भन्छ यो अरूपट्टि होइन ईर्ष्या दास, ईर्ष्या द्वेषहरू यताउता नाना कुराहरू मनमा खेल्ने, त्यो नभएपछि मान्छे एकदम सुखी हुन्छ कि।
पिरहरू, मर्काहरू, डिप्रेस, नाना थरी कुराहरू।
मेन त्यही हो। किनभने त्यो पैसा धन दौलत भौतिक सुख मात्रै भएर पनि मान्छे सुखी त हुँदै हुँदैन। किन जति पनि सुखी भने मन नै चाहिँ नि एकदम दुःखी छ भने त त्यो सुख हुँदैन।
अनि सुख र खुसी हुनको लागि मन नै शान्त पार्नुपर्ने रहेछ।
मेन चाहिँ त्यही हो। तपाईँको चाहिँ नि अब भनौँ न, अब हामी चाहिँ नि पर्मानेन्ट सुख भन्छौँ कि एउटा होइन, पर्मानेन्ट सुख एउटा के भन्छ त्यो पर्मानेन्ट एउटा लङ लास्टिङ सुखलाई चाहिँ नि मन नै शान्त हुनुपर्छ।
हजुर, अँ।
किनभने मन शान्त भएपछि पो तपाईँ एकदम भनौँ न एकदम क्लियर हुने हो नि त।
धन सम्पत्तिले हुँदैन?
धन सम्पत्तिले त्यही त अघि भने नि भौतिक सुखको लागि चाहिँ क्षणिक रूपमा होला होइन। अब तपाईँको अब भनौँ न अब अहिले 1 करोड 2 करोड कमायो, 10 करोड कमायो भने फेरि अर्को चाहिन्छ होइन, फेरि त्यसलाई केमा युज गर्ने, फेरि अझ बढी कति कमाउने
हजुर। जति धन सम्पत्ति भयो त्यति छटपटी भएर त्यति असुख भइन्छ होला, दुखी भइन्छ होइन?
हो त होइन। धन सम्पत्ति मात्रै होइन कि हरेक भौतिक सुख भने नि तपाईँको आफ्नो सक्सेसै भनौँ होइन, आफ्नो अब सफलता नै प्राप्त गरे पनि फेरि अर्को सफलता प्राप्त गरौँ, यो सफलता गुम्ला कि होइन।
अँ। उम्, उम्।
आफूले मन पराएको चिज पायो भने अब भनौँ न अब प्रेम प्रसङ्गमा पनि मन पराएको चिज पायो भने फेरि केही भइदिएला अथवा त्यसबाट फेरि त्यो त भइरहेको क्षणिक हुन्छ।
एज अ मोटिभेसनल वक्ता भनौँ, टिचर भन्दा पनि वक्ता अथवा टिचरै भनौँ, ज्ञान प्राप्त गर्ने व्यक्ति भइरहँदाखेरि सुख यसरी मिल्छ, यस्तो गर्नुहोस्, उस्तो गर्नुहोस् भनेर कसरी मोटिभेट गर्नुहुन्छ, एकचोटि गरिदिनुहोस् न।
अब यो चाहिँ नि अलिकति अब एकैचोटि भन्दा चाहिँ एकदम अप्ठ्यारो गाह्रो पनि छ यो चिज होइन।
हजुर।
किनभने हामी अब भनौँ न एकदम दैनिक क्रियाकलापमा यति हामीले रुमलिएका छौँ कि होइन, यो भौतिक चिजमा हामी यति गइरहेका छौँ कि हामी बाहिरतिर मात्र गइरहेका छौँ क्या सबै चिज।
उम्।
अब हरेक चिज अब जन्मिँदाखेरि मृत्युसम्म हामी बाहिरतिर आँखाले जुन पञ्च इन्द्रियदेखि लिएर बाहिरतिर आसक्ति बाहिरतिर गइरहेका छौँ कि, त्यो भन्दा पनि त्यो मात्रै गयो भने कहिले पनि सुख पाउँदैन, कहिले पनि मन शान्त हुँदैन कि। त्यो बाहिरतिर होइन कि अब जति गइसक्यो गइसक्यो आफूले नजाइने, अब भित्रतिर जानु पऱ्यो भन्नु भन्छ कि म चाहिँ नि।
हजुर।
भित्री अब भित्री केमा भनेर जुन पनि अब पञ्च इन्द्रियले बाहिर देखेको होइन कि, अब पञ्च इन्द्रिय चाहिँ नि देखेको चिजलाई चाहिँ आफ्नो आफ्नो मनलाई हेर्नु पऱ्यो भन्छ कि, भित्रलाई जुन पञ्च इन्द्रिय देख्ने हो नि त्यो मनलाई चाहिँ नि भित्र हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो भने त्यो भयो भने अलिकति बिस्तारै चाहिँ नि त्यो मनको शान्ति होइन,
हजुर। मेन भनेकै मनको शान्ति रहेछ।
मनको शान्ति पनि फेरि कस्तो भन्दाखेरि त्यो अटुट रूपको शान्ति कि एउटा स्टेबल टाइपको।
हजुर। अँ।
कस्तो भन्दाखेरि एउटा अब चाहिँ हामी तलाउको पानी हुन्छ नि होइन, तलाउको पानी जबसम्म चलिरहेको छ त्यो त छचल्किरहेको छ त, जब त्यो सम्म हुन्छ अनि तपाईँले त्यो एकदमै त्यहाँ छाया देख्न सक्नुहुन्छ नि।
अँ। शान्त छाया, आफ्नो छाया।
हो, त्यो छाया देख्ने भन्ने नि आफूले चाहिँ एउटा आनन्द सुख प्राप्तिको त्यस्तो स्थिति हो।
हामी जस्तै मनको शान्तिको बारेमा पनि कुराकानी गऱ्यौँ हामीले होइन।
हजुर
जस्तै मनको शान्ति पाउनको लागि जस्तै तपाईँलाई पनि मैले लगभग धेरै रियालिटी सोहरूमा पनि देखाएको छु।
हजुर,
इभन एउटा रियालिटी सोमा हामी दुवैजना सँगै पनि थियौँ।
ओहो ओहो,
लगभग उमेर कति भयो हजुरको?
म त अहिले 50 क्रसमा।
50 क्रस। 50 क्रस भइरहँदाखेरि पनि रियालिटी सोहरूमा गायन क्षेत्रमा उत्तिकै मतलब तर्खर होइन, टक्क म छु है अझै, म केही भएको छैन भन्ने जुन भावना, अनि यो ब्याक टु ब्याकहरू एल्बमहरू आइराख्नु होइन, गीतहरू आइराख्नु, यो जोस जागर चाहिँ कसरी आउँदो रहेछ? यो पनि सुखको एउटा पाटो हो कि के हो?
यस्तो हो तपाईँको चाहिँ नि एकदम इन्ट्रेस्टिङ कुरा हो होइन।
हजुर।
अब किनभने मान्छेको उमेर भनेको होइन, जो पनि बुढा हुन्छ होइन, जो पनि बुढा हुन्छ बुढ्यौली जान्छ जो पनि, तर हजुर
अँ। तर एकैछिन बिचमा रोकेँ, उमेरलाई चाहिँ जस्ट नम्बर भन्ने पनि सुनेको छु है मैले।
हो त, उमेर भनेको जस्ट नम्बर हो होइन।
तर हजुर।
म अघि भने नि जुन तपाईँको सुखको मनको शान्तिसँग जोडेको छु नि त, जोसँग त्यो भयो होइन उसलाई उमेरले केही बाधै गर्दैन क्या, केही छैन।
हजुर, हजुर।
किनभने उसलाई चाहिँ नि जोसँग मनको स्थिर शान्ति छ, स्थिर सुख छ, उसलाई चाहिँ नि हरेक चिजमा सकारात्मक लिन्छ क्या उसले चाहिँ नि।
हजुर।
अनि त्यस भएर त्यसमा उमेरले केही बाधा पर्दैन। अनि
अब हामीले चाहिँ कन्टिन्यू यसमा केमा थियौँ भन्दाखेरि थुप्रै रियालिटी सोमा जानुहुन्छ, गीत कन्टिन्यू गरिराख्नु भएको छ, उत्तिकै उजागर, उत्तिकै पावर होइन, उत्तिकै शक्ति आफ्नो लगाएर र त्यो धैर्य धारणा पनि उत्तिकै छ, धैर्यता खास यो कसरी आउँदो रहेछ, कसरी आयो होइन, मैले त्यो भन्न खोजेको।
हजुर हजुर हुन्छ, यस्तो छ तपाईँको चाहिँ नि अब रियालिटी सो भनेर अब त्यही अस्ति लास्टमा पनि तपाईँसँग भेट भयो, त्योभन्दा अगाडि म दुईवटा तिन चारवटा रियालिटी सोमा गरेँ होइन।
अँ। अँ।
एउटा त्यो सिङ्गिङ आइडलमा चाहिँ म फर्स्ट रनर अप भएँ, अनि नेवा आइडलमा सेकेन्ड रनर अप भएँ।
हजुर।
त्यसपछि अरू पनि रियालिटी सोमा गरेँ, तर फाइनलिस्ट टप फाइनलिस्ट भएको छु। अब यस्तो हो तपाईँको चाहिँ नि कस्तो भन्दाखेरि अब मेरो मुख्य उद्देश्य भनेको नि जुन अब मान्छेलाई चाहिँ नि कसरी सुख प्राप्त हुन्छ त, यो मन शान्तिको बाटो देखाउने हो होइन।
अँ। हजुर।
अब त्यसको लागि चाहिँ नि अब अलिकति मान्छेले चिनिनु पऱ्यो नि त, त्यो हिसाबले पनि अब आफूलाई पनि यो सङ्गीतमा अलिकति सोख भएको भएर मात्रै लाग्यो हो, त्यसमा म जित्नै पर्छ यस्तो त्यस्तो चाहिँ छैन।
अँ। नै मैले खास बुझ्न खोजेको चाहिँ के हो भन्दाखेरि जस्तै मेरो मन शान्ति हुनको लागि म रियालिटी सोमा जान्छु, म गीत गाउँछु भन्ने जस्तो भन्नुहुन्छ कि भन्ने थियो।
ए होइन, त्यस्तो त होइन, त्यस्तो
जस्तै अब रियालिटी सोमा थुप्रैमा जानुहुन्छ, गीत पनि गाइसक्नु भएको छ, लगभग थुप्रै एल्बमहरू पनि बजारमा आइसकेका छन् नेवारी भाषामा, नेपाली भाषामा, होइन? यो गरिरहँदाखेरि नेवारी भाषामा गीत गाउनु कतिको माया पाउनु भएको छ, नेपाली भाषामा गीत गाउँदा कतिको माया पाउनु भएको छ?
मलाई त बराबरै लागेको जस्तो लाग्छ होइन, किनभने अब दर्शकहरूले चाहिँ मन पराइदिनु भएछ, त्यसैमा धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। जुन चाहिँ अब आफूसँग भएको अलिकति सिप कला होइन, त्यो पनि सङ्गीतको थ्रुबाट, किनभने सङ्गीत त इन्टरनेसनल ल्याङ्ग्वेज हो होइन, त्यो नेवारी नेपाली मात्रै होइन, म चाइनिज पनि गाउँछु, जापानिज पनि गाउँछु होइन। त्यही भएर चाहिँ अलिकति यो सङ्गीतमा लाग्दाखेरि मान्छेलाई अलिकति बढी आनन्द पनि हुने, अरूलाई पनि आनन्द दिन सक्ने त्यो क्षेत्र पनि भएर होला म यसमा अलिकति लागेको होइन। त्यही भएर दुइटै ठिकै छ, मलाई त राम्रै दर्शकहरूले राम्रै मन पराइदिनु भएछ। अब रिसेन्टली चाहिँ मैले यो हाम्रो एउटा म्युजिक भिडियो पनि निकालेँ होइन, यो न्याकु न्याकु कया भन्ने, म आफै पनि त्यसमा भिडियोमा छु। अनि हाम्रो एलएलओया गीतको एकदम चर्चित नायक मनोज महर्जनज्यू र म मिलेर न्याकु न्याकु कया भन्ने गीत निकालेँ होइन, भिडियो निकालेँ। अनि त्यसपछि चाहिँ नि भीम तुलाधर, उहाँ चाहिँ वरिष्ठ गायक भीम तुलाधर दाईको चाहिँ सङ्गीतमा यो अन्ति लुना सलिजा जाला भन्ने नेवार गीत पनि अस्ति रेकर्ड गरेँ। अब यो न्याको न्याको भन्ने गीतलाई चाहिँ धेरैजनाले मन पराएर नेपालीमा पनि निकाल न, निकालिदिनु न भनेर भनेको भएर त्यसमा नेपाली भर्जन पनि निकालेको छु, अहिले निकट भविष्यमा आउँदैछ।
म यो दुइटै गीतहरू एकैछिन सुनाउन पनि लगाउँछु, तर एउटा कुरा सोध्छु मैले होइन, रियालिटी सोमा जाँदाखेरि त्यसको राम्रो पार्ट र नराम्रो पार्ट के छ?
रियालिटी सोको भन्नु?
हजुर हजुर।
यस्तो लाग्छ मलाई चाहिँ रियालिटी सो नेपालमा होइन, म पनि किनभने दुईवटामा चाहिँ म भाग लिएर चारवटा पनि भयो भाग लिएको। अब नेपालमा हुने रियालिटी सोहरूमा चाहिँ नि अब कस्तो भनेको अलिक विदेशमा भए जस्तो एउटा ट्यालेन्टलाई चाहिँ कदर गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ नि। जुन हाम्रो फाइनल राउन्डमा पुगेपछि अथवा क्वार्टर फाइनलदेखि भनौँ न त्यो भोटिङ राउन्ड सुरु हुन्छ होइन, त्यो भएपछि त भोट गर्ने अब पैसा नहुने, पैसा हुनेले भोट गर्छ, पैसा नहुनेको त जतिसुकै ट्यालेन्ट भए पनि होइन, आफूसँग खुबी भए पनि त्यो त हार्ने नै भयो, त्यो हाइलाइटमा नआउने भयो, बिजनेस व्यापार हुने भयो।
बिजनेस व्यापार
त्यो आयोजकहरूले पनि अब उहाँहरूलाई पनि आफ्नो व्यथा होला होइन, आफ्नो चाहिँ उहाँहरूको पनि एउटा चाहिँ जुन यो चाहिँ सोहरू चलाउनलाई चाहिँ पैसाको आवश्यक पर्छ त्यो भोटिङ। तर पनि अब भोटिङ बाहेक चाहिँ अर्को एडहरूबाट होइन, स्पोन्सरहरूबाट चाहिँ त्यो आफ्नो चाहिँ यो आर्थिक व्यवस्था मिलाएर भोटिङबाट नगरेर सम्पूर्ण यो जजेस प्लस चाहिँ नि दर्शकहरूको चाहिँ नि जुन के भन्छ तपाईँको चाहिँ निर्णायक
गरेर पछिल्लो समय स्पोन्सरहरू पाउन गाह्रो छ, अनि यतै हामी पनि चल्नु पर्यो भन्ने छ नि त।
अब स्पोन्सरहरू त
पाइएन, धेरै रियालिटी सो भएर हो कि
होइन, यस्तो हुन्छ। अब तपाईँको चाहिँ नि स्पोन्सरमा चाहिँ नि अब राम्रो सोहरू भयो अथवा साँच्चै नै ट्यालेन्टहरूलाई चाहिँ नि प्रस्फुटन गराउने रियालिटी सोहरू भयो भने त मान्छेहरूले स्पोन्सर त गरिहाल्छ नि, मलाई त्यस्तो लाग्छ।
नराम्रो पाटो भयो, राम्रो पाटो चाहिँ के छ?
रियालिटी सोको राम्रो पाटो त त्यही हो, मान्छेले प्लेटफर्म पाउँछ होइन, प्लेटफर्म पायो। अब चाहिँ मान्छे जुन अब एकदम कसैले नचिनेको मान्छे उसले चाहिँ नि प्लेटफर्म पाएर हाइलाइट भयो, मलाई पनि पहिला गायकमा कसैले चिनेको थिएन होइन, प्लेटफर्म पाइहाल्यो, त्यो चाहिँ नि राम्रो पाटो जस्तो लाग्छ मलाई चाहिँ।
चिन्ने मौका पायो। अब अघि भर्खरै कुरा गर्नुभएको थियो न्याको न्याको भन्ने गीतको बारेमा कुराकानी गरौँ, सुनौ पहिला गीत।
यो गीत चाहिँ नि मैले आफैले रचना गरेको होइन, यो दोस्रो नेवारी गीत हो, अनि आफै सङ्गीत गरेको, आफैले गाएको। ल अलिकति छोटो सुनाइदिन्छु है त, यो अलिकति डान्सिङ टाइपको गीत छ। न्याकु न्याकु कया जित केना वन रे छ, जुबी जुबी जुब्बा जुबी जुबी जुब्बा जुबी जुबी जुब्बा जुबी जुबी जुब्बा, मसया थे सोया मिखा भयना, मसया थे सोया मिखा भयना, वन रे छ वन रे छ, जुबी जुबी जुब्बा जुबी जुबी जुब्बा जुबी जुबी जुब्बा जुबी जुबी जुब्बा, न्याकु न्याकु कया जित केना वन रे छ। यो चाहिँ अब भनौँ न्याकु
यो हामीले जस्तै गीत सङ्गीतको भाषा हुँदैन भने रमाइलो चाहिँ लाग्यो होइन, तर यसलाई नेपालीमा उल्था गरिदिनुहोस् त, के रहेछ नेपालीमा के छ?
हजुर। होइन, नेपालीमा मैले निकालेकै छु होइन, अहिले रेकर्ड भइसकेको छ।
के छ?
मस्की मस्की तर्की तर्की तिमी कता हिँडेको, जुबी जुबी जुब्बा जुबी जुबी जुब्बा, नदेखे झगरी आँखा झिम्क्यै, मस्केर गयो तिमी गयो तिमी, जुबी जुबी जुब्बा जुबी जुबी जुब्बा, मस्की मस्की तर्की तर्की तिमी कता हिँडेको। Thank you,
एकदम मिठो गीत छ, सबैले माया गरिदिनु होला गीतलाई।
thank you.
अब अन्तिममा चाहिँ मैले केही भन्न छुटाएको र हजुरले यो यो भन्न पाए हुन्थ्यो भन्ने केही छ?
हजुर हजुर, अब सर्वप्रथम त प्रमोदजीलाई धेरै धेरै धन्यवाद है, यो हाम्रो चाहिँ जुन आज पडकास्टमा बोलाएर केही मेरो विचारहरू केही राख्न पायो।
हस्,
अब यस्तो छ, हजुर पनि अब यही सङ्गीत क्षेत्रमा कलाकारिता क्षेत्रमा हुनुहुन्छ।
हजुर।
अब सकेसम्म चाहिँ नि अब हाम्रो दर्शकवृन्दहरूले पनि होइन कलाकारहरूलाई माया गरिदिनु होला, साथ दिनु होला र सकेसम्म चाहिँ नि हामी अब कलाकारहरूलाई चाहिँ नि एउटा उहाँहरूको चाहिँ नि मेहनत र परिश्रम अनुसार चाहिँ नि हजुरहरूले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु।
यो भनिरहँदाखेरि मैले अन्तिम त भनिहालेँ, तर एउटा क्वेसन चाहिँ छुटे जस्तो लाग्यो मलाई होइन।
हजुर
जस्तै पछिल्लो समय यो थुप्रै खर्चहरू पनि गरिन्छ, लगानीहरू थुप्रै छ, तर पछिल्लो समय सम्पूर्ण कलाकारहरूको एउटै पीडा भनेको लगानी पनि फिर्ता आउँदैन र गीतले भने जस्तो मार्केट पनि पाउँदैन भन्ने छ।
हजुर हजुर।
के लाग्छ तपाईँलाई?
त्यो त 100% चाहिँ सही हो, 100% सही हो।
हजुर,
किनभने हामी अब प्लेटफर्म लिएर हामी कलाकारिता क्षेत्रमा आउँछौँ होइन, त्यसपछि के त भन्दाखेरि अब नेपालमा थुप्रो गीत गाउनेहरू छन् होइन, अब तैपनि हामी एउटा प्लेटफर्म पाएका कलाकारहरूलाई चाहिँ नि त्यस्तो चाहिँ नि अपर्च्युनिटी छैन कि चान्स छैन। तर आफैले लगानी गरेर पैसा खर्च गरेर म्युजिक भिडियो गीतहरू निकाल्नुपर्छ, त्यसको रिटर्न चाहिँ केही छैन।
यो रिटर्न नहुने कारण चाहिँ के रहेछ खास?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब त्यही हो, नेपाली
नेपालमा राम्रो मार्केटिङ सिस्टम नभएको हो कि अथवा नेपाली गीतहरूले मार्केट नपाएको हो कि के छ? चलि पनि रहेको हुन्छन् फेरि।
धेरै छन् अब गीतहरू पनि, तैपनि अब दर्शकवृन्दहरूकै हातमा हो जस्तो लाग्छ मलाई चाहिँ यो होइन। एउटा चाहिँ नि अब भनौँ न एउटा ट्रेन्डिङ गीतलाई मात्रै दर्शकहरूले मन पराइदिने एउटा ट्रेन्ड चलन चलाएको जस्तो पनि लाग्छ कि।
यो चलन कसरी चलेको र राम्रो गीतहरू पनि मर्ने स्थिति कसरी आएको भन्न खोजेको?
त्यही त अब यो भनौँ न टिकटकदेखि लिएर होइन, अब इन्स्टा जुन हाम्रो टिकटकदेखि लिएर युट्युबमा जुन ट्रेन्डिङ गीतहरू मात्रै चल्ने, अरूलाई चाहिँ नचल्ने भन्ने, अरू गीतहरू नचल्ने त्यस्तो भइरहेको जस्तो लाग्छ। तैपनि दर्शकवृन्दहरूले चाहिँ नि एउटा राम्रो गायक राम्रो कलाकारहरूलाई चाहिँ नि उहाँहरूको प्रतिभा हेरेर चाहिँ नि उहाँहरूलाई साथ दिनुहुनेछ भन्ने मलाई लाग्छ।
पछिल्लो समय एउटा गीत बजारमा आएको छ हजुरको होइन, त्यो गीतले लगभग धेरै खर्च भयो भन्ने पनि कुरा सुन्यौँ हामीले।
हजुर हजुर
त्यो खर्च उठायो उठाएन त्यो आफ्नै स्थानमा छ, उठाउला होइन उठाओस् भन्ने पनि छ।
हजुर, धन्यवाद।
त्यो गीतको बारेमा थोरै जानकारी गराइदिनु न।
अनि त्यही त अब मैले त्यो न्याको न्याको भन्ने गीत म्युजिक भिडियो निकालेँ होइन, त्यसमा पनि लगभग अब खर्च त भयो, अब त्यही अब मोडलहरूलाई पारिश्रमिक दिनु पऱ्यो, अब त्यो सबैको आफ्नो मेहनत छ त ठिकै छ।
हजुर।
अब आफ्नो प्रतिभा दर्शक सामु देखाउन पाइयो त्यो ठिकै छ। अब त्यो लगानी उठ्ने नउठ्ने भन्ने त अब भविष्यले देखाउला भन्ने लाग्छ।
अनि यसमा त त्यसो भए त प्रोफेसनल हिसाबमा कलाकारितामा लाग्ने हो भने त भविष्य नै छैन रहेछ त। त्यसो भए लगानी मात्रै जाने, फिर्ता नआउने रहेछ त, के हो?
त्यो त अलिकति त्यस्तै लाग्छ मलाई चाहिँ। अब किनभने अब नेपालमा अब भनौँ न अब सानो मार्केट छ होइन, काठमाडौँ अब भनौँ नेपाल देशै सानो छ, जनसङ्ख्या पनि सानो छौँ। किनभने यही हामी इन्डियामा भइदिएको भए अलिकति धेरै हामीले मार्केट ठुलो भएको भएर हामीले चाहिँ नि अलिकति रिटर्न पाउने सजिलो हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
किनभने नेपालमा त सानो छ नि त, 3 करोड जनतामा अब हामी भनौँ न अब कलाकारहरू त्यत्रो छन् होइन, फेरि गीतहरू त्यत्रो हजारौँ गीतहरू आइरहेछन्, त्यही भएर त्यो पनि एउटा कारण जस्तो लाग्छ कि मलाई चाहिँ नि।
अनि जस्तै अब के भइदिएको भए राम्रो हुन्थ्यो नेपालमा, जस्तै सबै कलाकारहरूले जीविकोपार्जन गर्न सक्ने स्थिति?
यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा जस्तो लाग्छ होइन। किनभने अब म आफू चाहिँ नि यो कलाकारिता क्षेत्रमा लागिसकेपछि अब यसबाट केही पनि होइन योगदान होस् भन्ने चाहन्छु। अब यसको लागि चाहिँ हाम्रो सरकारी तौरबाटै भनौँ न, सरकारी तौरबाटै चाहिँ नि एउटा कलाकारहरू जुन चाहिँ एउटा चाहिँ इस्ट्याब्लिस होइन राम्रो कलाकारहरूलाई चाहिँ उहाँले चाहिँ एउटा संरक्षण दियोस्। त्यसमा पनि अब यो क्षेत्रीय के भन्छ हाम्रो क्षेत्रीय स्तरमा पनि, केन्द्रीय क्षेत्रीय स्तरमा अथवा चाहिँ महानगर स्थानीय तहमा महानगरपालिकादेखि वडा वडा तहदेखि लिएर उहाँले आफ्नो आफ्नो क्षेत्रको राम्रो राम्रो कलाकार, राम्रो राम्रो चाहिँ नि हाम्रो यो चाहिँ नि गायनदेखि लिएर होइन अरू पनि कलाकारहरू हुन्छ, थुप्रै कलाकारहरूलाई चाहिँ उहाँले चाहिँ संरक्षण दियोस्।
केन्द्रीय क्षेत्रीय स्थानीय तहमा। थुप्रै।
एउटा जुन एउटा ललितपुरमा चाहिँ एउटा राम्रो काम भएछ, एउटा 16 वडामा चाहिँ कलाकार समिति बनेछ होइन, त्यहाँबाट चाहिँ एउटा कलाकारहरूलाई चाहिँ प्रोत्साहन दिने काम भएछ।
हजुर।
त्यस्तै गरी चाहिँ हरेक वडामा चाहिँ यस्तै कलाकारहरूलाई चाहिँ प्रोत्साहन दिने एउटा चाहिँ जनस्तरदेखि लिएर जनस्तरबाटै चाहिँ यस्तो क्षेत्रीय स्तरमा यस्तो काम भइदियो भने राम्रो कलाकारहरूले एउटा चाहिँ संरक्षण हुने, उहाँहरूको जीविकोपार्जन अथवा चाहिँ उहाँलाई पनि सजिलो हुने जस्तो लाग्छ कि मलाई चाहिँ।
एक त नेपाल सरकार अथवा सरकारदेखि स्थानीय तहले हेरिदिनु पर्यो भन्ने भयो।
हजुर।
अर्को जस्तै कलाकारहरूलाई अघि बढ्नको लागि अथवा कलाकारको मार्केट हुनको लागि पहिलाको सिस्टम आउँदा कतिको सहज हुन्छ? जस्तै रेडियो नेपालमा आवाज स्वर परीक्षण गर्ने होइन, यो भिडियोहरूको सेन्सर पास हुने भयो भने कतिको हुन्छ?
हो हो
तर त्यो सरकारी तौरबाट, प्रालीभन्दा पनि सरकारी तौरबाट भए कतिको सहज हुन्छ होला?
हो, त्यो चाहिँ नि त्यो महत्त्वपूर्ण लाग्छ मलाई चाहिँ नि, किनभने अब भनौँ न च्याउ उम्रे जस्तै उम्रेर त भएन, एउटा त्यसमा सबैमा गायन क्षेत्रदेखि कलाकारदेखि एउटा क्वालिटी चाहियो।
हजुर।
अब क्वालिटी भए पो अब एउटा चाहिँ नि कलाकारको पनि राम्रो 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 देशकै राम्रो हुने हो नि त। त्यो एउटा चाहिँ नि जुन पहिला रेड नेपालले गरेको थियो त्यो एकदम राम्रो लाग्छ होइन।
हजुर।
त्यो चाहिँ नि अझ चाहिँ नि सरकारी तौरबाट अघि मैले भने जस्तै हरेक क्षेत्रीयदेखि लिएर त्यो सबै तौरबाट एउटा सङ्गीत र एउटा कलाकारहरूले प्रोत्साहन गर्ने एउटा त्यस्तै एउटा चाहिँ प्याकेजकै कार्यक्रम आओस् भन्ने चाहिँ मलाई लाग्छ क्या।
एउटा गीत सुनौँ अब त्यसो भए।
अब लास्टमा भनौँ न यो हाम्रो भीमलाल दाईको सङ्गीतमा होइन अस्ति भर्खर निकालेको एउटा नेवारी गीत छ, अन्तिलोना सलिजा जाल भन्ने।
हजुर।
यो चाहिँ नेवारी एउटा परम्परासँग सङ्गीत छ होइन।
हजुर।
यो अन्ती भन्छ नि, यो चाहिँ रक्सी हाल्ने भाँडो, त्यो सलिजा भन्ने त्यो भाँडो हुन्छ, नेवारी भोजमा प्रयोग हुन्छ।
हजुर। ए ए
त्यो रक्सी त्यो भाँडोले हारेर त्यो रक्सीको भाँडो भर्यो भन्ने त्यो
ए हुन्छ, सुनौँ।
अन्तिलुना सलिजा जाल छन्त खना जिगु जुकाल है, अन्तिलुना सलिचा जाल छन्त खना जिगु जुकाल म तो साना धे धे चुल, म तो साना धे धे चुल, छ देवो छाएला माल है, छ देवो छाएला माल, अन्ति लुना सलिचा जाल छन्त खना जिगु जुकाल। कस्तो लाग्यो हजुरलाई?
एकदम मिठो छ, तर यसको बारेमा जानकारी त पाउनै पर्यो फेरि।
त्यो त यो भाँडोले भरेर त्यो सलिजा भन्ने भाँडा, माटोको भाँडा भर्यो, तिमीलाई देखेर चाहिँ नि म चाहिँ नि आफै झुम्म भयो भनेको कि।
मैले ए जस त्यो माटोको भाँडो भरियो, त्यो नखाँदै पनि म झुम्म भएँ हो।
उसलाई देखेर चाहिँ नि उसको रूप झुम्म भयो भन्ने रमाइलो छ गीत चाहिँ नि।
त्योभन्दा बढी झुम्म भयो। कसले लेख्नु भएको सङ्गीत
यो चन्देश्वर महर्जन र म दुईजना मिलेर लेखेको हो।
हजुर।
अनि सङ्गीत चाहिँ नि हाम्रो भीम तलार दाइले गर्नुभएको, अनि भूपेन्द्र बज्राचार्यले चाहिँ उहाँले एरेन्ज गर्नुभएको गीत।
हजुर। एरेन्ज गर्नुभएको। जे होस् राम्रो टिम र
हजुर।
गीतले कतिको माया पाउँदैछ?
अहिले यो म्युजिक भिडियो चाहिँ बनाएको छैन होइन, अब लिरिकल भिडियो त आइसकेको छ, तर धेरैजनाले एकदम राम्रो छ, मन पराएछ भने मन पराइदिनु भएछ।
हजुर हजुर। हजुर।
अब भविष्यमा केही म्युजिक भिडियो बनाउने पनि कोसिस पनि गर्दै गरौँ होला।
हस्, आगामी दिनहरूमा अझै गीतहरू आए, केही भए अथवा हामीले बोल्ने अझै हामीले केही छुट्यो भने हामी कुराकानी गरौँला। आज यहाँसम्म आउनुभयो।
हजुर, अब यस्तो छ, अब चाइनिज गीतहरू पनि
हजुर।
त्यो विदेशमा गएर गाउँछु होइन। अब त्यस्तै अब भविष्यमा चाहिँ नि त्यो इन्टरनेसनली अब विदेशीहरूसँग पनि नेपाली भाषासँग मिलेर एउटा त्यस्तै म्युजिकल इभेन्टहरू होइन, म्युजिकली चाहिँ नि राम्रो होस्, अब अथवा चाहिँ नि सरकारले नि यसतर्फ चाहिँ छ नि कल्चरली चाहिँ नि यो सङ्गीत क्षेत्रलाई पनि कल्चरली चाहिँ नि एक्सचेन्ज गरेर जाओस् भन्ने लाग्छ।
हो, मैले त्यो अघि भन्न खोजेको थिएँ, छुट्यो। त्यो अन्तर्राष्ट्रियकरण गरेको भए अझ राम्रो हुन्थ्यो है नेपाली।
त्यो धेरै राम्रो हुन्, किनभने हाम्रो यहाँ चाहिँ नि कल्चरली र हाम्रो भाषामा त अति अति राम्रो छ नि त होइन।
हजुर।
जुन हाम्रो देशभरि अब 100भन्दा बढी भाषा छ, गीतहरू छन् होइन।
आफ्नै भाषाका गीतहरू छन्।
त्यसमा त्यो चाइनामा पनि 56वटा भाषा छ क्या तपाईँको होइन, उहाँहरूको पनि त्यस्तै कल्चर छ।
हजुर हजुर।
त्यो त्यस्तै कल्चरहरू नेपालसँग मिलाएर उहाँहरूको भाषा सङ्गीत अब भनौँ न यो नेपाली गीत प्लस चाइनिज गीत, चाइनिज भाषाको गीत फ्युजन गरेर गीतहरू निकाल्ने होइन, दुई देशलाई चाहिँ कल्चरली जोइन हुने। अब भनौँ न अब हामीले कति कति हिन्दी गीतहरू नेपालीसँग मिलाएर गीतहरू त्यस्तो छ नि त होइन।
तर यस्तो छ नि त, नेपाली समुदायमा कस्तो छ भन्दाखेरि चाइनासँग मिलेर गीत गायो भने उसलाई चाइनिज भनिदिने होइन, इन्डियनसँग हिन्दी गीतहरूसँग मिक्स गऱ्यो भने हिन्दी गीत गायो यसले नेपालमा केही गर्न नसकेर गायो भनिदिने, त्यो खुट्टा तान्ने प्रवृत्तिले गर्दा हो कि?
त्यो त अब कोही कोही व्यक्तिमा त्यस्तो होला, तर चाहिँ नि त्यो चाहिँ नि त्यसले चाहिँ नि हाम्रो दुई देशप्रति सम्बन्धहरू अझ अझ राम्रो हुने होइन, व्यापारिक दृष्टिकोणले, सांस्कृतिक र हाम्रो जुन भाषिक रूपमा पनि अझ राम्रो भएर हाम्रो आर्थिक देशकै स्थिति राम्रो हुने सम्भावना धेरै छ नि त।
त्यसो भए लामो समयदेखि ट्राभल एजेन्सीदेखि लिएर अब गाइडदेखि लिएर ट्राभल एजेन्सीसम्म पुग्नु भएको छ। टुरिस्ट गाइडदेखि लिएर ट्राभल एजेन्सीसम्म भन्दाखेरि त थुप्रै थुप्रै टुरिस्टहरूलाई त मनोरञ्जन गराउनु भयो होला।
हजुर,
त्यो गराउने बेलामा गाइएका म्याक्सिमम् चाइनिज र जापानिज भन्नुभएको छ, एउटा चाइनिज एउटा जापानिज गीत सुनौँ अनि बिदा हौँला।
हस्। अब यस्तो छ, अब धेरै त अब उहाँहरूको पनि थुप्रो गीतहरू छन् होइन।
हजुर।
अब सबै चाइनिजहरूलाई मनपर्ने हाम्रो रेशम फिरिरी भने जस्तै उहाँलाई मनपर्ने एउटा गीत छ।
हजुर
अब चाइनिज गीत छोटो है।
हजुर।
你问我爱你有多深，我爱你有几分？你问我爱你有多深，我爱你有几分？你的情也深，你的爱也深，月亮代表我的心。我的情也深，我的爱也深，月亮代表我的心。轻轻的一个吻，已经打动我的心，深深的一段情，叫我思念到如今。你问我爱你有多深，我爱你有几分？ Thank you.
यो अब के भनिएको भन्दा अब त्यो लामो होला होइन?
यो चाहिँ नि अलिकति त्यही हो, एउटा रोमान्टिक गाना हो।
हजुर।
तिमीले मलाई चाहिँ नि कतिको माया गर्छ भन्ने सोध्यो। म मेरो माया चाहिँ नि के अरे यो चन्द्रमा, मेरो मायाको चाहिँ नि रिप्रेजेन्ट चन्द्रमाले गर्छ, धेरै माया गर्छ भन्ने हिसाब हो।
ल जापानिज पनि सुनौँ एउटा।
जापानिजको चाहिँ नि एउटा यो एकदमै यो गायक चाहिँ नि अहिले हुनुहुन्न, तर एकदमै राम्रो गीत छ एउटा, यो पोइटिक गाना छ होइन।
हजुर।
上を向いて歩こう涙がこぼれないように泣きながら歩く一人ぼっちの夜。
कतिवटा भाषा आउँछ हजुरलाई?
अनि मलाई त त्यस्तै हो। अब नेपाली नेपालको समेत गरेर अब त्यही हो, विदेशी दुईवटा हो, अङ्ग्रेजी गरेर चाइनिज, जापानिज, इङ्ग्लिस भयो होइन, नेवारी अब त्यो नेपाली त्यति हो, पाँच छवटा।
हजुर। नेवार नेपाली 6-7वटा आउँछ। हस् हुन्छ, यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद प्रमोदजी, हजुरले आज चाहिँ एउटा मेरो सानो होइन कुरा राख्न मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद।